हजुरले चाहिँ कहिले प्रेसर दिनुहुन्न, यो त्यसो देखिन्छ क्या, आफू नगरे पनि होइन, परिवारको प्रेसरले पनि जानु पर्ने अवस्था छ नि होइन, देखाएको छौँ नि त हामीले।
म अलि डोमिनेटिङ छु। म मेरो मिसेसलाई चाहिँ काठमाडौँको लोकललाई मैले सिन्धुलीमा ल्याएर राखिरहेको छु भनेपछि अब म विदेश त जाँदिनँ होला नि, जाँदिनँ म।
त्यति
मेरो विदेश अलि जाने मुड छैन।
सामाजिक कुराहरू अब कसैलाई चाहिँ होइन, अब जस्तै अघिल्लो हप्ता चाहिँ हामीले यही पोडकास्टमा कुराकानी गरेका थियौँ, अक्षय भाइको कुरा पनि आएको थियो होइन। समाजसेवातिर पनि दाइको त रुचि रहेछ नि त होइन।
अक्षय भाइको केसमा पनि त्यही हो। अब भाइले नै भनिसक्यो होइन, त्यतिखेरको सिनारी त्यही थियो। अब उसको पनि अब त्यही, ऊ पनि त्यही कन्डिसनमा थियो बिचरा। त्यो मेरो रेस्पोन्सिबिलिटी पनि त हो नि होइन र? मेरो अगाडि त्यस्तो भइरहेछ, भर्खरको बच्चा। त्यतिखेर त त्यो भाइ कति वर्ष थियो, 19-20 वर्षको थियो होला। 19-20 वर्षको केटा होइन, अब उसको गार्जेनसिप नभएर ऊ चाहिँ मिसगाइडेड भएको छ होइन। अब त्यो सिचुएसनमा आइपुगेको छ होइन, ओभरडोज भएर अब सबैले मर्छ भनिरहेछ। मरिसकेको त छैन नि त यार, मरिसकेको मान्छेलाई पो मऱ्यो भन्छ त मान्छे।
हुँदैन नै भन्ने भइसक्यो क्या। लौ लौ अब यहाँ बसेर केही पनि छैन, दिनदिनै चाहिँ अब अभावै अभाव भइरहेछ, सुधार हुने काहीँ एउटा सूचक काहीँ देखिँदैन भन्ने एउटा चाहिँ युवा पुस्तामा त्यो एउटा चाहिँ डिप्रेसनको अवस्था पनि छ क्या अहिले होइन।
म त्यो अलिक मान्दिनँ, म त्यसको अलिकति, म अलिक अप्टिमिस्टिक छु होइन, म अलिक त्यो मान्दिनँ।
अब यो
जब बिहान हुने बेला हुन्छ नि भाइ, त्यो उज्यालो हुने बेलामा चाहिँ नि रात एकदम अँध्यारो हुन्छ र क्या, कालो हुन्छ क्या। अहिले त्यो समय हो, उज्यालो हुन्छ, समय आउँछ।
त्यो त्यसै त नहोला।
छ नि छाँटकाटहरू आइरहेछ त। अब बालेनले देखाइरहेछ काठमाडौँमा होइन, अब हर्क साम्पाङले पनि आफ्नै तरिकाले गरिरहनु भएको छ। अब धनगढीमा हुनुहुन्छ गोपाल हमाल होइन, इक्जाम्पल्सहरू छ नि आइरहेछ। उनीहरू भनेकै अब त्यो हुन्छ नि अब उज्यालोको सङ्केतहरू हो कि। मान्छे सङ्गठनमा किन लाग्छन्, पार्टीमा किन लाग्छन् थाहा छ? खास हुनुपर्ने चाहिँ यस्तो हो क्या, अन्याय नहोस्। जस्तै मानिलियो तिमी हामी एउटा सङ्गठनमा छौँ, हामी अन्यायमा नपरोस् भनेर हुनुपर्ने हो नि त खास। तर एक्चुअली के भइरहेछ भने नि भाइ, हामी सङ्गठनमा किन छौँ? जस्तै तिमीले के अपराध गर्छौ अथवा अन्याय गर्छौ कोही माथि, मैले गरौँला अरू भाइले गर्ला होइन, अब उसलाई चाहिँ कसरी बचाउने भन्नको लागि सङ्गठन छ क्या। त्यो होल कन्सेप्ट नै गलत छ क्या। त्यो कन्सेप्ट जबसम्म चेन्ज हुँदैन नि, होइन, जो गलत हो त्यो गलत हो, सिस्टम चाहिँ हुनुपर्छ, सिस्टमले गर्नुपर्छ सबै कुरा भन्नेसम्म जबसम्म बन्दैन नि, बन्दैन क्या भाइ।
अब स्वतन्त्रबाट चाहिँ कमलमाई नगरपालिकाको मेयरको दावेदारको लागि चाहिँ तयारीमा छ भनेर सुनेको छु मैले दाइ। यो कुरो खास के हो ल, आज चाहिँ यो ठ्याक्कै यो कार्यक्रमबाट चाहिँ भनिदिनु पर्यो।
बालेन जसरी चाहिँ आउने विचार गरेको छु भाइ,
बालेन अहिले हर्क होइन, त्यो टाइपले तपाईँको अहिले सेक्टर पनि त्यतातिर पऱ्यो कि क्या जस्तो लाग्यो मलाई होइन, पेसा पनि है।
हर्क भन्दा पनि अलिअलि बालेन जस्तो मेरो चाहिँ त्यही हिसाबले अलिक कम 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 बोल्ने, काम अलिक धेरै गर्ने हिसाबले हुन्छ नि, एक्सनले चाहिँ बढी देखिने, मुखले भन्दा पनि भन्ने हिसाबले चाहिँ म आउने मेरो सोच छ, विचार छ, म आउँछु पनि होइन। र मेरो विचार चाहिँ यस्तो हो क्या भाइ, जस्तै अहिले के छ भने पार्टीहरूले उम्मेदवार उठाउने हो र पार्टीले जिताउने हो नि त। त्यस कारणले त्यो जितेको उम्मेदवारको उत्तरदायित्व पनि पार्टीप्रति बढी देखियो क्या होइन। म चाहिँ के चाहन्छु भने एउटा स्वतन्त्र उम्मेदवार आउनु पऱ्यो, त्यसलाई जनताले जिताओस्। निराश हुनुपर्ने त कुरै छैन नि। हाम्रो यो जुन व्यवस्था छ नि, यो अलरेडी सबै कुरा सिस्टमेटिक छ क्या होइन, सिस्टमले गर्ने छ क्या सबै कुरा। समस्या कहाँ अहिले आएको छ भने राजनैतिक पार्टीले सिस्टम फलो नगरिदिएको, नियम कानुन अनुसार फलो नगरिदिएर मात्र समस्या हो क्या।
दाइ स्वागत छ,
Thank you भाइ,
खुसी लाग्यो अब दाइसँग बसेर यसरी कुराकानी गर्न पाइयो होइन। अब बाटोमा भेट्दाखेरि एउटा पुरानो चिन्जान त हाम्रो छँदैछ, अब यसरी मजाले दाइसँग कुराकानी गर्न पाउँदा एकदम खुसी छु।
most welcome.
सुरुवात चाहिँ हामी एउटा यो फ्री सपिङ कुपनबाटै गरौँ होइन। हामीले प्रत्येक प्रोग्राममा चाहिँ आउने गेस्टहरूलाई चाहिँ यो सपिङ कुपनबाटै सुरुवात गर्छौँ कुराकानी। सिन्धुली मिनी मार्केट प्राली यो रामबाडीमा छ, कनपा 6मा चाहिँ, त्यहाँ चाहिँ रोजबर्ड लिङ्ग्री भन्ने छ। त्यहाँ चाहिँ लेडिजको लागि विशेष गरी, त्यहाँ लेडिजको लागि विशेष नभनौँ, लेडिजकै लागि हो त्यो होइन। फ्री सपिङ कुपन छ 500 बराबरको चाहिँ लेडिजको सामान चाहिँ पाउनुहुन्छ। अब दाइ भन्दा पनि अब भाउजू या अरू कोही दिदीबहिनीको लागि।
Thank you भाइ, okay, thank you very much भाइ।
अब हाम्रो चाहिँ चिनजान भनौँ न, दाइलाई चाहिँ मैले पहिलोचोटि देखेको भनेको भगवती बोर्डिङ पढ्दा। अब अहिले त्यता छ भगवती होइन, उता पहिलाको 2 नम्बर बजारमा थियो नि होइन, पुरानो संरचना भएको, त्यहीँ मैले देखेको।
2 नम्बर होइन, गैरी बजारदेखि
गैरी बजार भनेपछि म चाहिँ 2 नम्बरबाट हो कि क्या जस्तो लाग्यो।
तिमी 2 नम्बर होइन, मालपोतको अपोजिट।
अहिले चाहिँ मालपोत छ नि, त्यो मालपोतको अपोजिट हो। म चाहिँ त्यहाँ हुँदाखेरि हो,
हामी चाहिँ गैरी बजारमा थियो नि हाम्रो, कहाँनिर भन्ने, त्यसको ठ्याक्कै अपोजिट छ नि त्यहाँ थियो।
त्यो हाट बजार जाने बाटो हो अहिलेको। ए त्यहाँ चाहिँ मलाई याद रहेनछ। त्यहाँ कति वर्ष थियो बोर्डिङ साँच्ची त्यहाँ?
त्यहाँ कति अब हामी कति क्लाससम्म पढ्यौँ त्यहाँ, 2 3 3 4सम्म पढ्यौँ होला, 4सम्म पढ्यौँ, क्लास 4सम्म त्यहाँ पढ्यौँ।
वर्षसम्म। ए ए त्यसपछि यता
त्यहाँबाट चाहिँ तल त्यही मालपोत अगाडि त्यो कमला स्कुलको त्यो जग्गा हो क्या।
अब अहिले त यता आफ्नै छुट्टै, अब त अहिले त
अहिलेकोमा त हामी पढ्न पाएनौँ, हामी अलिक अभावको बेलाको विद्यार्थी हौँ हामी, अहिले त सुविधा सम्पन्न भइसक्यो।
भर्खरै बने हो होइन त्यति। परिचयबाटै सुरु गरौँ न होइन। अब धेरैले तपाईँलाई चिन्नु नै हुन्छ होइन, त्यही पनि एउटा यसो चाहिँ एउटा विधि पुर्याउन होइन कार्यक्रमको कुराकानीको सबैको लागि सहज।
नमस्ते, मेरो नाम चाहिँ रोशन लामा, पेसाले चाहिँ म आर्किटेक्ट हो होइन। मेरो घर चाहिँ कनपा 6 स्टल बजारमा हो, सिन्धुली। स्थायी पनि त्यही, अस्थायी पनि त्यही, सबै त्यही। अहिले चाहिँ रातमाटामा नै बस्छु म, रातमाटामा नै घर किनेको छु होइन, रातमाटामा पनि छु। त्यही नै।
ए रातमाटा चाहिँ थाहा रहन्छ नि त मलाई। कति भयो दाइ यो? म त बजार स्टल बजारै याद छ होइन।
रातमाटामा किनेको कति भयो, 3-4 वर्ष भयो होला।
अहिले बसाइ चाहिँ तल कि माथि उता?
म चाहिँ माथि बस्छु।
ए तपाईँ भाउजू परिवार चाहिँ माथि, तल चाहिँ बुवा।
हजुर, बुवा मम्मी अनि भाइ।
भनेपछि बाल्यकाल त सिन्धुली बजार ढुक्कैले होइन, सबै थाहा छ तपाईँलाई यो कुना काप्चा होइन, खोला नाला पहिला कस्तो थियो के थियो होइन,
खोला नाला कहाँ कुन खोलामा कुन ठाउँमा गहिरो होइन।
को साथी कस्तो होइन, सानोमा सबै थाहा छ नि त। अहिले यता रातमाटा, पहिला स्टलभन्दा अगाडि पनि ए
होइन, स्टलमा पनि बस्छु, स्टलमा पनि घर छ नि त।
स्टलभन्दा बाहेक पहिला कहीँ थियो?
स्टलभन्दा होइन, स्टल सँगसँगै चाहिँ त्यो अहिले तिम्रो जुन बस पार्क छ नि, त्यहाँ पनि हाम्रो घर थियो क्या।
अहिलेको
त्यो अहिले जुन बस पार्क छ त्यहाँ चाहिँ पहिला बस्ती थियो, पुरानो बस्ती थियो होइन, याद छ नि होइन।
याद छ अलिअलि मलाई पनि।
त्यो उठाएपछि बस पार्क राखेको हो, त्यहाँ पनि थियो घर हाम्रो, सँगसँगै थियो, प्यारलली नै थियो त्यहाँ स्टलमा र त्यहाँ चाहिँ। त्यस्तो
एसएलसी भगवतीबाटै दिनुभयो होइन, त्यस पछाडि चाहिँ थप पढाइको लागि
एसएलसीको हामी चाहिँ 9 र 10को इक्जाम हुन्थ्यो पहिला, तिमीलाई थाहा छ कि थाहा छैन?
9 र 10को?
एसएलसीमा 9 र 10को इक्जाम दिनुपर्थ्यो क्या, क्लास 9को सर्टन पर्सेन्ट र 10को पनि आउँथ्यो क्या।
ए मलाई त्यति याद चाहिँ रहन्छ मैले।
त्यो बेला थाहा छैन होला, हामी त्यो इक्जाम दिने लास्ट ब्याच थियौँ हामी, लास्ट ब्याच। त्यसपछि चाहिँ 10को मात्र लाग्ने भयो होइन, दिनुपर्ने भयो।
फेरि
हामी चाहिँ 9 र 10को दिने लास्ट ब्याच, 62 सालको त्यो जुन जनआन्दोलन चलेको थियो नि, आन्दोलन चलिरहेको थियो, हामी इक्जाम दिइरहेको थियौँ, त्यस्तै त्यस्तै थियो।
त्यति बेलाको साथीहरू दाइ याद छ अहिले? भेटघाट कुराकानी हुन्छ त्यो बोर्डिङ पढ्दाको, अब गेम खेल्दाको? तपाईँ त एकदम टेबल टेनिसमा चाहिँ होइन सर्ट राम्रो हान्ने मान्छे होइन भगवती बोर्डिङमा। त्यसपछि त अब मैले त 1 2सम्म पढेँ क्या, त्यसपछि गाउँ गइहालेँ होइन, सिन्धुली बस्नै सकिएन न्यास्रो लाएर सानोमा होइन।
घरको याद आएर
त्यो बेलामा गाडी पनि राम्रोसँग नचल्ने, फोनको जमाना थिएन नि त, फोनको जमाना थिएन, हिँडेर जानुपर्ने। अनि अब त्यसपछि लगभग 2सम्म चाहिँ मैले त्यहाँ पढेँ अरे, त्यसपछि त म लागिहालेँ होइन। त्यतिखेरसम्म दाईहरू चाहिँ अब त्यहाँ चाहिँ टेबल टेनिस खेल्नेमा त्यस अम्ला भाँच्दाखेरि दाईको नाम पनि आउँथ्यो होइन, राम्रो खेल्नुहुन्थ्यो।
खेलिन्थ्यो, राम्रो खेलिन्थ्यो। त्यही हो, अब अलिकति प्रोग्राम अरू केही यस्तो जिल्ला स्तरीय प्रोग्रामहरू केही भयो भने पार्टिसिपेट भइन्थ्यो। 2-3 चोटि त जिल्ला फर्स्ट पनि भएको छु। त्यो इन्टर स्कुलमा चाहिँ हाम्रो नै भगवती नै फर्स्ट हुन्थ्यो त्यतिखेर, म हुन्जेलसम्म चाहिँ
अनि दाइ अहिले त्यो बाहेक छ नि, अब अहिले त टेबल टेनिस पनि कम कम भयो होला होइन, त्यो त्यो गेम बाहेक अरू पनि त्यस्तो केही खेल खेल्नुहुन्थ्यो तपाईँ?
अलि अलिक कम भयो।
मैले चाहिँ देखाएको छुइनँ होइन।
होइन, फुटबल पनि खेलिन्थ्यो, तर अब फुटबलमा त्यस्तो राम्रो खेलाडी होइन। अनि काठमाडौँ गएपछि बास्केटबल खेल्न थाल्यो, बास्केटबल खेल्यो, त्यही हो।
त्यतिखेर कस्तो थियो भने जहाँ पाए त्यहीँ त्यो सिमेन्टीको हुन्छ नि त टेबल टेनिस खेल्ने त होइन, त्यो थिएन क्या। हामी पनि त्यो खाटमा चाहिँ इँटा राखेर पनि खेल्थ्यौँ क्या त्यो बेला होइन। त्यो चाहिँ भयो कि भएन, तपाईँले त्यसरी खेल्नुभयो कि भएन?
मैले सिकेकै खाटमा हो।
अँ अँ पाइँदैन थियो।
अब कहाँ खेल्न पाउँथ्यो त सुरुमा, हामी त सानो थियौँ होइन। अब दाईहरूले त ठुलो त्यो फला के अरे सरी त्यो सिमेन्टको बोर्डमा त दाईहरू खेल्ने नेट राखेर, अब हामी त सानो भाइहरू, हाम्रो त त्यहाँ पालै आउँदैन थियो नि।
फेरि त्यो अँ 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 अँ
अनि पहिला त्यहाँ जानको लागि त अलिकति केही त बन्नु पऱ्यो, पहिला प्र्याक्टिस गर्ने सिक्ने चाहिँ खाटमै हो।
खाटमै हो।
खाटमा दुईजना मेरो साथीहरू छन् होइन, दाजुभाइहरू हुन् उनीहरू, अनिल र अमिर भन्ने मेरो साथीहरू हो, मेरो गुरु नै उनीहरू हो टेबल टेनिसको।
अँ अँ
उनीहरू दाजुभाइ खेलिबस्थ्यो क्या खाटमा। अनि खाटमा गयो बल किनिदिनु पर्थ्यो, एउटा 5 रुपियाँको बल आउँथ्यो, बल पहेँलो थिएन त्यतिखेर, सेतो।
पहेँलो होइन, सेतो है, मलाई याद भएसम्म चाहिँ पहेँलो पनि छ होइन।
पहेँलो त अलिक पछि आएको हो, सेतो थियो। 5 रुपियाँमा पाउँथ्यो त्यतिखेर त्यो टेबल टेनिसको बल होइन। अनि एउटा किनिदिएपछि अनि उनीहरूले सिकाउने क्या, खेल्नु दिने, त्यसरी सिकायो।
त्यो एक एउटा खेलको त्यो हुँदो रहेछ क्या, जस्तै टेबल टेनिस चाहिँ अब हामीले खाट राखेर खेल्थ्यौँ होइन। अब जस्तै भलिबल खेल्दा पनि अब स्वयं मैले पनि खेलेको, बाँस दुईपट्टि टाँगेर होइन, मोजाको बल बनाएर डोरी टाँगेर खेले हो। अब अहिले भने जस्तो टेबल टेनिस जस्तै होइन, कोर्टमा गएर खेल्न त नपाइने, छुन पनि पाइँदैन थियो होइन त्यति बेला खेलहरू चाहिँ। अब अहिले त्यति बेला मलाई पनि याद छ, यो बजारमा यति धेरै खेलिन्थ्यो टेबल टेनिस होइन, अहिले चाहिँ म त्यति देख्दिनँ। अब हुन त अब आफू नखेलेर पनि होला होइन। दाइलाई चाहिँ के लाग्छ अहिले त्यो गेम चाहिँ?
होइन, अहिले बच्चाहरू अलिक डिजिटलाइज भयो क्या, सबै मोबाइलमा टेबल टेनिस पनि मोबाइल, फुटबल मोबाइलमा, सबै मोबाइलमा।
मोबाइल हो, ठिक भन्नुभयो। हरेक कुराहरू टेबल टेनिस मात्रै होइन, सबै कुराहरू होइन। होइन नि त, छुट्टी हुने बित्तिकै चलिहाल्ने हो होइन।
हामी
शनिबार त दिनभरि नै त्यही खेल्ने हो नि त, टेबल टेनिस खेल्ने।
त्यो अहिले त्यो उयसहरूमा ट्रोलहरूमा आइबस्छ नि, हाम्रो पालोमा चाहिँ बुवा आमाहरूले घरमा तान्नु पर्थ्यो क्या, घर आइज घर आइज भनेर। अहिलेको बच्चाहरूलाई चाहिँ घरबाट निस्कि घरबाट निस्कि भन्नु, त्यस्तै त्यस्तै सिचुएसन छ अहिले।
अहिले उल्टो भइरहेछ होइन। अनि पारिवारिक अवस्था चाहिँ दाइको कस्तो थियो होइन?
नर्मल एभरेज हो, एकदमै मध्यमवर्गीय भनौँ न, ठिकै।
नर्मल नै?
अब प्राइभेट स्कुलमा पढाउनु भएको भनेपछि त्यस्तो नराम्रो पनि होइन।
त्यो बेलामा चाहिँ भगवती या चाहिँ बोर्डिङ पढ्ने भनिसके पछाडि जो कोही त पढ्दै पढ्दैन थियो होइन। त्यो बेला भनेको अलिकति अहिले पनि त छ, तर पहिला जस्तो होइन, अलिकति बोर्डिङ पढ्ने चाहिँ अलिकति त्यही लेभलको होइन मान्छेहरू पढ्ने भन्ने त छ नि चेतना होइन। त्यो बेला झन् अब अहिले कुरा त्यो होइन होइन, धेरै धेरै अगाडि कुरा हो त्यो दाइले।
त्यस्तै हुन्थ्यो क्या। अब आफ्नो आफ्नो कम्युनिटीको साथीहरू सबै सरकारी स्कुलमाथि गौमती पढ्ने, आफू मात्र भगवती होइन, यस्तो विरक्त राख्थ्यो क्या साथीहरू सब गौमती गएको छ, आफू चाहिँ भगवती गएको छ।
फेरि धेरै टाइट होइन त्यो बेलामा त अब
आफू टाई लाउनु पऱ्यो, जुत्ता पलिस गर्नु पऱ्यो, सेनिटेसन होइन साथीहरू।
पढेको पढेकै बिहानदेखि बेलुकासम्म पढेको पढेकै कुटै खाइन्छ, फेरि नपढ्दा गाह्रो छ नि बोर्डिङको त होइन। अब टिचर बाहिर देख्दा पनि भाग्नुपर्ने कन्डिसन थियो, त्यो त थियो नि होइन।
थियो थियो थियो,
अब त्यस्तो बेलाको पढाइ हो त्यो होइन, त्यही भएर पनि दाइ अहिले यहाँसम्म पुग्नु भयो होइन त्यो।
त्यो पनि हो, त्यो डिसिप्लिनले गर्दा पनि हो। त्यो सिकियो क्या स्कुलबाट होइन। त्यो अब त्यो स्कुलमा जानी नजानी त्यो देखेर बुझेर, अब हाम्रो प्रिन्सिपल सरले गर्नुभएको कुराहरू, हाम्रो म्याडम मिसले गर्नुभएको कुराहरू देखेर बुझेर अब कति कुरा जान्यो, कति कुरा अन्जानमा पनि सिकिएछ क्या। अब अहिले जहाँसम्म आइया छ त्यसमा धेरै कन्ट्रिब्युसन चाहिँ स्कुलकै छ भनौँ न।
अहिले छ नि हाम्रो त्यति बेला पनि कृष्ण सरै हुनुहुन्थ्यो, उप्रेती सर होइन, अहिले भेट हुन्छ के नहुन एकै ठाउँ छनु चाहिँ होइन, त्यही पनि त्यतिखेरको एउटा चाहिँ डर क्या सर भनिसकेपछि त्यही भएर मैले जोड्न खोजेँ क्या, त्यस्तो डर हुन्थ्यो क्या होइन।
हुन्छ। सरी,
अब अहिले ठिक छ, अहिले म पनि कहिलेकाहीँ भेट्छु मलाई अचम्म लाग्छ क्या, त्यतिखेर त अब अगाडि नपर्ने नि सक्यो क्या, सर आउनु भएपछि ओहो एउटा त्यो एउटा ब्रान्डै थियो क्या सरको होइन, त्यो एकदम स्ट्रिक्ट कडाइ है।
अहिले पनि छ हामीलाई, मलाई मेरो लागि त अहिले पनि छ। I respect him एकदमै होइन। मलाई चाहिँ अब त्यो पहिला चाहिँ डर मात्र हुन्थ्यो होइन, अहिले चाहिँ डरभन्दा धेरै इज्जत होइन। अब त्यस्तै छ, इज्जत चाहिँ छ, इज्जत छ, माया छ सरप्रति।
यस अब अहिले चाहिँ त्यति बेला चाहिँ अलि फरकै हुन्थ्यो भेट्दा होइन, अब अहिले चाहिँ नहोला
होइन, म त त्यसरी नै लिन्छु। म एक्ज्याक्ट डर चाहिँ अब अचेल अलि अब होइन, सबै कुरामा अलि अब अलि ठुलो पनि भयो।
डर चाहिँ त्यतिखेर त अब अलि डरको कुरा चाहिँ क्या।
मैले भने नि डरभन्दा पनि अब इज्जत र माया लाग्छ सरको।
अब हामीले देखेकोदेखि होइन अहिलेसम्म त्यस्तै हुनुहुन्छ, बरु अब हामी अलिकति बुढो बुढो देख्न थालिसक्यो होइन
अनि ह्यान्डसम हाम्रो सर
सदाबार होइन।
एभरग्रिन
अब अहिले त्यतिखेर चाहिँ पढेका साथीभाइहरू होइन तपाईँको त्यो उमेरको होइन अहिले कुराकानी हुन्छ, भेटघाट छ है सबैसँग?
हुन्छ, हुन्छ, कुराकानी हुन्छ सबैसँग, भेटघाट पनि हुन्छ। भेटघाट गर्न पाइएन भने अब अहिले त
अहिले त सामाजिक सञ्जाल छ हरेक छ होइन।
गफ चाहिँ हुन्छ हाम्रो।
अब त्यतिखेरदेखि पहिलेदेखि तपाईँ यहीँ हुर्किनु भयो होइन, धेरै विकास भयो होइन है सिन्धुली, विकासकै कुरा गर्दाखेरि होइन, हरेक सुविधाको कुरा गर्दाखेरि।
यो बिपी हाइवे बनिसकेपछि चाहिँ सिन्धुलीको विकासले चाहिँ एउटा रफ्तार लिएको हो। त्योभन्दा अगाडि चाहिँ अलिअलि स्लो मोसनमा थियो।
अहिले त धेरै फास्ट भयो नि होइन, धेरै जताततै विकासै विकास छ।
एकदमै ऱ्यापिडली नै भयो।
अब तपाईँ एउटा पेसाले पनि एउटा इन्जिनियर होइन, यो अब यो सही तरिकाले भइरहेछ यो विकासका कामहरू, यो थोरै जोडौँ न।
होइन, अब यस्तो हो, विकास केलाई भन्ने भन्ने कुरा हो होइन। मान्छेले इन्फ्रास्ट्रक्चर्सलाई मात्र विकास भन्छ कसैले होइन, तर त्यो मात्र होइन। विकास भनेको चाहिँ त्यो भौतिक पूर्वाधार मात्र विकास नभएर होइन, सामाजिक रूपमा मान्छेको आर्थिक विकास हुनु पऱ्यो, बौद्धिक रूपमा विकास हुनु पऱ्यो होइन। त्यो चाहिँ अलि कम भएको छ होइन। मेन चाहिँ बौद्धिक हिसाबले अलि गर्न सकिया छैनन् सरकारले जस्तो लागिरहेछ मलाई।
अलिकति विधि पुर्याएर तरिका पुर्याएर होइन, अब गर्नु चाहिँ गर्ने, तर
इन्फ्रास्ट्रक्चर्समा पनि अब कस्तो भने काम चलाउ खालको छ क्या, बाटो छ भन्दा अँ बाटो छ भने जस्तो मात्र क्या।
बाटो बनाइयो।
बाटोलाई ड्रेन चाहियो होइन, बाटोलाई फुटपाथ चाहियो नि त, सर्भिसको लागि चाहियो, बत्ती लानु पऱ्यो, पानी लानु पऱ्यो, बाटो सँगसँगै त सबै कुरा त्यो छैन। बाटो लाने भनेपछि जस्ट बाटो लाने, त्यो बाटोले के इम्प्याक्ट पार्छ, कस्तो होइन, सोसियो इकोनोमिकली त्यो ठाउँलाई कसरी डेभलप गर्न सक्छ सकिँदैन, त्यसमा अलिक ध्यान दिएको छैन जस्तो लाग्छ मलाई।
अब सिन्धुलीकै कुरा गर्दाखेरि अब अहिले यो जुन पार्किङको समस्या छ होइन, विकास त भयो, बजार डेभलप भयो, अब त्यो छैन, अब कहाँ पार्किङ गर्ने होइन, यस्ता कुराहरू त छन् नि। सायद पहिल्यै त्यो सबै कुराहरू चाहिँ सोचेर अध्ययन गरेर गरेको भए सायद यो अहिले बस्ती बढिरहँदा पनि त्यो समस्या हुन्न थियो होला होइन।
हाम्रो सिन्धुलीमा त अझै पनि बिग्रिएको छैन नि होइन। कमलामाई नगरपालिकादेखि लिएर अरू नगरपालिकाहरूमा त बिग्रिसकेको छैन, सबै कुरा बिग्रिसकेको छैन होइन। जस्तै अब काठमाडौँमा त केही पनि छैन नि त, अलमोस्ट सबै फुल भइसक्यो होइन। तर हाम्रो सिन्धुलीमा त त्यो छैन, अझै पनि हामीसँग समय छ होइन, अझै सम्भावना छ, तर टाइममा प्रपर प्लानिङ चाहियो क्या होइन। कुन ठाउँलाई कसरी डेभलप गर्ने, जस्तै कुनै ठाउँलाई रेसिडेन्सियल वाइज डेभलप गर्ने हो कि होइन, कुनै ठाउँलाई कमर्सियली डेभलप गर्ने, कुनै ठाउँलाई अलिकति टुरिज्मको हिसाबले डेभलप गर्ने, कुनै ठाउँलाई एग्रिकल्चरको हिसाबले डेभलप गर्ने होइन। एग्रिकल्चर पनि कुन कुन ठाउँमा कुन कुन चिजको एग्रिकल्चर गर्ने होइन, त्यो कुराहरू त प्लानिङ गर्नु पऱ्यो नि पहिल्यै होइन। त्यो प्लानिङ चाहिँ देखिँदैन, मास्टर प्लान छैन भनौँ न। अब नेताहरूसँग अब हामी 5 वर्षमा चाहिँ हाम्रो सिन्धुली, अब भनौँ न कमलामाई नगरपालिकाकै इक्जाम्पल लिउँ न, अब यसलाई चाहिँ 5 वर्षपछि चाहिँ हाम्रो ठाउँ यहाँ पुग्छ है, यो ठाउँ यस्तो हुन्छ, यो क्षेत्रमा यो हुन्छ होइन, हामी रोजगारी यसरी सिर्जना गर्छौँ, खानेपानी यसरी व्यवस्थापन गर्छौँ होइन, सहरलाई यसरी विकास गर्छौँ, कृषिलाई यसरी विकास गर्छौँ भन्ने प्लानिङ चाहिँ छैन। त्यो चाहिँ हुनुपर्ने हो।
अब यो पुरानै सोचाइ होइन, पुरानै तरिकाले त अब यो विकास गर्न पनि सम्भव देखिएन होइन। एउटा अध्ययन त चाहियो नि त। पहिला चाहिँ नेता भएपछि पानी ल्याउने होइन, बाटो बनाउने, पुल बनाउने यी कुराहरू हुन्थ्यो नि त। अब अलिकति त त्यो त्यतिले पनि पुगेन नि अब होइन, एउटा अध्ययन त चाहिने हो।
यस्तो भयो, मेरो बुझाइ अलिक फरक छ। हाम्रो नेताहरू जुन पुरानो हुनुहुन्छ नि, पुरानोहरू चाहिँ बाटो ल्याउँछु, पानी ल्याउँछु, पुल ल्याउँछु, पुल बनाइदिन्छु भनेर नेता हुनुभएकोहरू भयो क्या अहिलेको टाइममा। अब अहिले त्यो होइन क्या, अहिले कति कुरा छ होइन। अब अघि मैले भने नि जस्तै हाम्रो ठाउँमा त टुरिज्म वाइज कसरी डेभलप गर्ने, इकोनोमिकली पनि जोड्नु सक्नु पऱ्यो नि त होइन। तिमीले बाटो बनाइदिन्छौ, सबै कुरा बनाइदिन्छौ, तिमी फाइनेन्सियली चाहिँ सस्टेनै हुन सक्दैनौ, अनि तिमी यहाँ बस्दै बस्दै पनि तिमी जग्गा जमिन बेचेर काठमाडौँ जान्छौ क्या। अनि त्यो बाटो के को लागि, त्यो पुल कसको लागि त? मान्छेलाई त रोजगारीसँग पनि जोड्नु पऱ्यो नि त, उनीहरूको फाइनेन्सियल स्ट्याटससँग पनि जोड्नु पऱ्यो, फाइनेन्सियली उनीहरूलाई कसरी कन्टिन्यू गर्न सकिन्छ भन्ने जोड्नु पऱ्यो नि त। गाउँ गाउँमा बाटो लगिदिन्छ, जग्गा महँगो हुन्छ, मान्छे जग्गा बेचेर सहरतिर होइन, सदरमुकामतिर आउँछ क्या। तर त्यो बाटो सँगसँगै त्यहाँ के छ त अपर्च्युनिटी? कृषि छ भने कृषिलाई डेभलप गर्ने होइन, त्यो सँगसँगै साइड बाई साइड त्यो पनि लग्यो भने पो डेभलप भयो, नभए त बाटो मात्र लगेर मात्र पनि त डेभलप हुँदैन नि त।
हुँदैन। तपाईँले भन्नुभयो जस्तो अहिले देखेको त्यही छ क्या, बाटो लाने जग्गा भाउ बढ्छ होइन। मेरो जग्गाबाट चाहिँ बाटो लानु पाएदेखि होइन, अब त्यसलाई बेच्ने हो कि मेरो यति मूल्य बराबरको म साउ भएँ भन्ने हो कि होइन त्यो।
जग्गा बेच्ने अनि आफूहरू चाहिँ त्यहाँ नबस्ने क्या फेरि होइन, कि काठमाडौँ जाने कि विदेश जाने कि एटलिस्ट सदरमुकाम झर्ने होइन।
अँ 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 दाइ, अब यो पछिल्लो समयमा छ नि युवा पिँढी अलिकति यो देशको यो अवस्था देखेर होइन, चिन्तित भएर भनौँ होइन, यो अब केही हुँदैन भनेर प्रायः अलिकति चाहिँ राम्रो गर्ने युवाहरू पनि विदेशीको अवस्था छ, बाहिरीको अवस्था छ होइन। दाइ ढुक्कै अहिलेसम्म चाहिँ यो सिन्धुलीलाई माया गरेर, देशलाई माया गरेर चाहिँ यहाँ बसिरहनु भएको छ। के छ यो दाइ पनि कुनै बेला त जाने त्यस्तो प्लान तयारी दिगदारी त सुरु भएको छैन नि तपाईँलाई, के छ त्यो?
होइन, मेरो केसमा यस्तो छ भाइ, म चाहिँ त्यो डिबी पनि नभर्ने मान्छेमा पर्छु क्या। मैले अघि नै पनि भनेँ होइन, म चाहिँ भारी बोक्नु पऱ्यो भने आफ्नो ठाउँमा बोक्ने हो भाइ होइन।
हो।
भोलि राम्रो काम गर्ने, टेबलमा बसेर काम गर्नु पऱ्यो भने यहीँ गर्ने हो, दुःख गर्नु पऱ्यो पनि यहीँ गर्ने हो। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ जाने कुरा छैन। जान चाहिँ जान्छु, घुम्न चाहिँ जान्छु होइन, टुरिस्ट भिसामा चाहिँ जान्छु, तर त्यहाँ गएर बस्ने होइन, त्यहाँ पिआर पाउने गरी चाहिँ म जाँदिनँ भाइ।
तपाईँ एकचोटि यो घुम्ने कुरा आइहाल्यो, जानुभएको थियो होइन फ्यामिलीसहित बाहिर, कतै देखाएको थिएँ मैले फोटो।
गएको थिएँ।
अब तपाईँले त भनिहाल्नु होइन, डिबी तपाईँको इच्छा छैन भर्नलाई, भाउजूले चाहिँ कहिले प्रेसर दिनुहुन्न? यो त्यस्तो देखिन्छ क्या, आफू नगरे पनि होइन परिवारको प्रेसरले पनि जानुपर्ने अवस्था छ नि होइन, देखाएको छौँ नि त हामीले।
म अलि डोमिनेटिङ छु। म मेरो मिसेसलाई चाहिँ काठमाडौँको लोकललाई मैले सिन्धुलीमा ल्याएर राखिरहेको छु भनेपछि अब म विदेश त जाँदिनँ होला नि, जाँदिनँ म।
त्यति।
मेरो विदेश अलि जाने मुड छैन। अब 36-37 वर्ष भयो भाइ होइन, अहिले भने जस्तै यो ढुङ्गा माटो यो खेल्दा पढ्दा बुझ्दा बुझ्दै 36-37, अब 60 वर्षसम्म होला अलि एक्टिभ लाइफ होइन, 60-65 होला। अब त्यो भनेको कति चाहिँ बाँकी छ र होइन, त्यो पनि यस्तो गर्दा गर्दै कटिहाल्छ, बितिहाल्छ। अब त्यो गर्नको लागि अब एउटा चिज बन्यो, मान्छे बन्यो, केही गर्न सक्ने भयो। अब आफ्नो प्रोडक्टिभ टाइम चाहिँ किन विदेशमा दिने भन्ने कुरा हो मेरो चाहिँ। बरु थोरै दिन सकियो भने थोरै नै दिने, तर आफ्नै देशलाई दिने, आफ्नै देशमा गर्ने हो।
अब कति चाहिँ के देखियो भने अब धेरै पढ्नमा अब धेरै खर्च लागेको हुन्छ, मेहनत गएको हुन्छ होइन, त्यो कमाइको हिसाबले पनि अब यहाँभन्दा पनि अब यहाँ दुःख गर्नुभन्दा बाहिरै सेटल हौँ भन्ने पनि हुँदो रहेछ क्या होइन। अब यो इन्कमको हिसाबले होइन,
होइन, यो कुरामा यस्तो छ भाइ, होइन, कति पैसाले पुग्ने तिमीलाई, कति कमाएपछि चाहिँ हुने त, त्यो पनि छ नि त।
त्यो त त्यो सीमा त छैन होइन।
कति पुगेपछि चाहिँ अब भयो मलाई, अब चाहिँ म रेस्ट गर्छु, अब चाहिँ म आनन्द गर्छु भन्ने छ त छैन नि होइन। बिल गेट्स अझै कमाइरहेछ, एलन मस्क अझै कमाउनु कुदिरहेछ, अम्बानी अझै कमाउनु कुदिरहेछ। कमाउने कुद्नेको रेसमा लाग्यो भने त कुदा कुदै भइन्छ, त्यो कता कहाँ गएर रोकिने भन्ने सीमै हुँदैन नि भाइ। म त्यसमा अलिक पर्दैन, म अलिक त्यो रेसमा अलिक म छुइनँ, म अलि सकेसम्म
जस यतै यतै बसौँ गरौँ भन्ने चाहिँ होइन। अब तपाईँले यो कुरा गरिरहनु हुँदाखेरि होइन, तपाईँ एक दुईजना चार पाँचजनाले त्यो सोच्नु होला, तर यो अहिले धेरै युवाको चाहिँ कुरा के आउँछ भने अब माया त छ देशमा बस्नलाई होइन, तर अब यहाँ बसेर केही पनि भएन, अब यो बाहिर जानुपर्ने भयो यार भन्ने पनि छ नि त होइन।
छ
एउटा चाहिँ युवामा निराशापन पनि छ।
होइन। मलाई त्यो कुरामा यस्तो छ, मेरो साथीहरू भाइहरू बाहिर छन् नि त धेरै, सँगै पढेकाहरू होइन। अब उनीहरूले भन्छन्, अब जस्तै म त आर्किटेक्ट भएँ, मेरो मिसेस चाहिँ फेरि अर्बन प्लानर हो क्या होइन। अब हामी त अब क्वालिफिकेसन वाइज त जस ठिकै छौँ हामी। अनि एउटा भाइले चाहिँ मलाई त्यो म्यासेज गरेको थियो क्या, तपाईँ जस्तो मान्छे त्यहाँ बस्ने होइन, यहाँ आउनुपर्छ, यस्तो छ, तपाईँहरूलाई यहीँबाट पहिल्यै पिआर दिन्छ, पिआर अप्लाई गरेर पिआर पाइसकेपछि बल्ल आउँदा पनि हुन्छ भनेर एकदम इन्सिस्ट गरिरहेको थियो मलाई। त्यो पनि अपर्च्युनिटिजहरू त अहिले पनि छ होइन, तर म जाँदिनँ भाइ, म जाँदिनँ, म जाँदै नजानेमा पर्छु। म बस्ने गरी घुम्न चाहिँ अघि भने नि घुम्न चाहिँ जान्छु, तर बस्ने गरी त्यहीँ सेटल हुने, त्यहीँ दुःख गर्ने, त्यहाँ पैसा कमाउने, त्यो चाहिँ मेरो चाहना छैन भाइ। बरु थोरै खाने होइन, आफूले जति सकिन्छ त्यति गर्ने, आफ्नै ठाउँमा बस्ने भाइ।
अब दाइको आफ्नो यो व्यावसायिक पाटो त छँदैछ होइन, त्यो बाहेक पनि अब समाजसेवातिर पनि दाइको धेरै मैले सुनेँ होइन। अब अगाडि चाहिँ अब त्यो जस्तै इन्जिनियरको हिसाबले त प्राय म लगायत धेरैले चिन्नुहुन्छ होइन, तर दाइले भित्रभित्र चाहिँ एउटा चाहिँ होइन, अब कसैले चाहिँ अब अलिकति केही चाहिँ गर्दाखेरि अब मिडियामा आउने होइन, त्यस्तो पनि देखिन्छ नि त होइन। तर दाइको त धेरै रहेछ नि त त्यो कुराहरू त, सामाजिक कुराहरू, अब कसैलाई चाहिँ होइन, अब जस्तै अघिल्लो हप्ता चाहिँ हामीले यही पोडकास्टमा कुराकानी गरेका थियौँ, अक्षय भाइको कुरा पनि आएको थियो होइन। समाजसेवातिर पनि दाइको त रुचि रहेछ नि त होइन, लाग्नु भएको रहेछ।
रुचि भन्दा नि यस्तो हो, मलाई चाहिँ यस्तो हो, हुन्छ नि आफूले सकेको बेस्ट दिउँ जस्तो लाग्छ क्या, राम्रो काम गरौँ न जस्तो लाग्छ। अब म ठ्याक्कै यही गर्छु, समाजसेवी नै बन्छु भन्ने हिसाबले त होइन, तर अब आफ्नो अगाडि चाहिँ कोही अब आफूले सहयोग गर्दा हुने राम्रो काम केही छ भने त किन नगर्ने भन्ने चाहिँ हो। म एकदम टिपिकल्ली होइन सोसल सर्भिसमै भन्ने चाहिँ त्यो हिसाबले चाहिँ गरेको होइन मैले होइन।
हजुर अँ।
त्यही भएर मैले त्यो पब्लिसिटीहरू यस्तो पनि म गर्दिनँ। म चाहिँ कस्तो भने टक्क गर्ने, मेरो कुरा चाहिँ काम चाहिँ कस्तो हुन्छ भने इम्प्याक्टफुल चाहिँ हुनु पऱ्यो क्या, गरेको काम चाहिँ हुनु पऱ्यो, that's it क्या। अब क्रेडिट लिने नलिने त सेकेन्डरी कुरा हो नि त, काम चाहिँ भयो कि भएन भन्ने कुरा मुख्य हो नि त। अक्षय भाइको केसमा पनि त्यही हो, अब भाइले नै भनिसक्यो होइन, त्यतिखेरको सिनारी त्यही थियो। अब उसको पनि अब त्यही, ऊ पनि त्यही कन्डिसनमा थियो बिचरा। त्यो मेरो रेस्पोन्सिबिलिटी पनि त हो नि होइन र, मेरो अगाडि त्यस्तो भइरहेछ, भर्खरको बच्चा। त्यतिखेर त त्यो भाइ कति वर्ष थियो, 19-20 वर्षको थियो होला, 19-20 वर्षको केटा होइन। अब उसको गार्जेनसिप नभएर ऊ चाहिँ मिसगाइडेड भएको छ होइन। अब त्यो सिचुएसनमा आइपुगेको छ होइन, ओभरडोज भएर अब सबैले मर्छ भनिरहेछ, मरिसकेको त छैन नि त यार, मरिसकेको मान्छेलाई पो मऱ्यो भन्छ त। मान्छे मरिसकेको भनेको मान्छे त बौरेर उठेको कति कथा छ, कति होइन स्टोरीहरू छ। मर्दै नमरेको मान्छेसँग त हामीले आश मार्ने कुरा भएन नि। अनि why not भनेर चाहिँ अब मैले त्यहाँ डक्टरहरूसँग बुझेर अलिअलि फाइनेन्सियली चाहिँ हुन्छ नि सबैसँग कुरा गरेर फाइनेन्सियल म्यानेजमेन्ट गरेर अनि त्यो हाम्रो आसन भाइलाई हालेर पठाएको, त्यो एउटा हो। त्यस्तो अब अरू पनि गरेको छ, तर अब म खासै हिसाब राख्दिनँ क्या, गऱ्यो सिद्धियो, मलाई त्यो याद पनि हुँदैन, हिसाब राखेर के गरिरहने होइन र,
आफ्नो गर्ने काम हो होइन, आफ्नो मनले नै गरेको कामहरू अब त्यो देखाउनै पर्छ भन्ने पनि भएन।
आफ्नो कर्तव्य गर्ने हो।
यसरी तर आउँदो रहेछ नि त होइन, प्रसङ्गमा त त्यो कुराहरू त आउनै रहेछ होइन।
भाइलाई मनमा लाग्यो होला, त्यही भएर उसले मनमा राखेको थियो, म त भनेर हिँड्दिनँ होइन। त्यही हो, अब मानिलिउँ न, अब यहीँ केही भयो मानिलिउँ होइन, अलिकति उतापट्टि घरमा अथवा उतापट्टि घरमा आगो लाग्यो हो भने त म कहाँ हेरेर हिँड्ने त होइन। पानीको व्यवस्था गर्नु पऱ्यो, सेउलाले हालेर हुन्छ कि कसरी निभाउने प्रयास त गर्नु पऱ्यो नि, त्यही मात्र हो मेरो।
अब अहिले छ नि तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन, धेरै कुराहरू बुझ्नु पनि भएको छ हरेक कुराले होइन, समाजको कुरादेखि लिएर होइन, अब एउटा तपाईँ शिक्षित वर्गमै पर्नुहुन्छ। अब अहिले तपाईँ हामी जस्तो युवाहरू छ नि, अब यो देशमा अब केही हुँदैन, अलिकति कुरा त अगाडि आयो होइन, केही हुँदैन, अब हुँदैन नै भन्ने भइसक्यो क्या। लौ लौ अब यहाँ बसेर केही पनि छैन, दिनदिनै चाहिँ अब अभावै अभाव भइरहेछ, सुधार हुने काहीँ एउटा सूचक काहीँ देखिँदैन भन्ने एउटा चाहिँ युवा पुस्तामा त्यो एउटा चाहिँ डिप्रेसनको अवस्था पनि छ क्या अहिले होइन।
म त्यो अलिक मान्दिनँ, म त्यसको अलिकति म अलिक अप्टिमिस्टिक छु होइन, म अलिक त्यो मान्दिनँ।
अब यो
जब बिहान हुने बेला हुन्छ नि भाइ, त्यो उज्यालो हुने बेलामा चाहिँ नि रात एकदम अँध्यारो हुन्छ र क्या, कालो हुन्छ क्या। अहिले त्यो समय हो, उज्यालो हुन्छ, समय आउँछ।
त्यो त्यसै त नहोला।
छ नि छाँटकाटहरू आइरहेछ त, अब बालेनले देखाइरहेछ काठमाडौँमा होइन, अब हर्क साम्पाङले पनि आफ्नै तरिकाले गरिरहनु भएको छ, अब धनगढीमा हुनुहुन्छ गोपाल हमाल होइन, इक्जाम्पल्सहरू छ नि आइरहेछ। उनीहरू भनेकै अब त्यो हुन्छ नि अब उज्यालोको सङ्केतहरू हो कि, आउँछ समय आउँछ। एकदमै अँध्यारो चाहिँ अँध्यारो भएको छ भाइ, एकदम कालो डार्क नाइट छ।
अब जस्तै कतिले यो भन्न सकिरहेको अवस्था चाहिँ होइन होइन, जस्तै अब राजनीति गर्ने राजनीतिसँग जोडिएका मान्छेले त यो कुरा काहीँ मैले खोल्न पनि चाहँदैनन् होइन। अब त्यो केलाई हो, अब होला अब आफ्नो पार्टीको एउटा चाहिँ संरक्षणको कुरा होला होइन, कार्यकर्तालाई चाहिँ अब निराश नबनाऊ भन्ने कुरा पनि रहला। तर सरसर देख्दाखेरि त त्यो देखिन्छ नि त होइन, जति लुकाए पनि अब ढाँटे पनि होइन, ठिक छ ठिक छ भने पनि त त्यो त छैन नि त, बोलीले त मात्र त हुँदैन होइन।
होइन, पोलिटिकल पार्टिजबाट त हुने छाँटकाटै देखिँदैन नि भाइ, कुनै पनि पोलिटिकल पार्टिजको पनि देखिँदैन। हिजो एमाले हुँदा एमालेको मान्छेहरूलाई फाइदा हुने, आज कङ्ग्रेस हुँदा कङ्ग्रेसलाई फाइदा हुने, भोलि माओवादी हुँदा माओवादीलाई फाइदा हुने हो। पात्रहरू मात्र फरक हुने हो क्या भाइ। त्यो प्रवृत्ति, त्यो हुन्छ नि त्यो क्रियाकलाप त्यही नै हो क्या, एक्टिभिटिज एउटै हो। हिजो रामे र श्यामेलाई फाइदा थियो, आज हरि र कृष्णलाई फाइदा हो, त्यति मात्र हो। यो सिनारीोमा चाहिँ अहिलेको यो जुन सिनारीो छ, तर यो चेन्ज हुन्छ भाइ, यो चेन्ज हुन्छ,
चेन्ज त अब युवा पुस्ताले ल्याउनु पऱ्यो, बाहिरिएर पनि भएन, हरेस खाएर पनि भएन होइन।
आउँछ।
अलिकति युवा पुस्तालाई चाहिँ अब छ नि, अब राजनीति गर्ने त्यो छ नि युवाहरूलाई पनि अब अहिले देखिएको चाहिँ क्या, अब पार्टीले तत्कालै होइन माथि नल्याउने होइन, टिकटकै कुरामा पनि युवा पुस्तालाई अलिकति पछाडि पछाडि धकेले जस्तो पनि देखिन्छ होइन।
युवा पुस्ता होइन, युवा पुस्ताहरूलाई त अब यस्तो छ क्या भाइ, हामी युवा पुस्ता युवा पुस्ता भन्छौँ, युवा पुस्ता पनि त पुरानै जस्तो भइसक्यो क्या। ग्रुमिङ कसरी छ उनीहरूको स्कुलिङ कस्तो छ त, एउटै स्कुलिङको हो क्या भाइ उनीहरू। पोलिटिकल पार्टिजमा जति पनि लागेको छ स्कुलिङ एउटै हो। बुढाहरूले जसरी सोच्छन् युवाहरूले पनि त्यसरी नै सोच्ने युवाहरू छन् क्या। त्यो सोच चाहिँ परिवर्तन भएन नि त, उमेरले होइन क्या भाइ, सोचले चाहिँ विकास हुने हो, सोचले चाहिँ परिवर्तन हुने हो क्या। पहिला त सोच परिवर्तन गर्नु पऱ्यो, सोच परिवर्तन हुनु पऱ्यो, त्यो सोच परिवर्तन भएको म देख्दिनँ क्या। त्यही एउटै खेलमा छन् क्या राजनीति, को माथि जाने, को तल पार्ने, को माथि हुने, कसले शक्ति, को शक्तिशाली भएर बस्ने भन्ने मात्र खेल छ क्या।
उम्, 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 उम्,
विकासको खेल लागोस् न, विकास कसरी गर्ने, उसले भन्दा बढी मैले कसरी विकास गर्छु होइन, शिक्षा कसरी विकास गर्न सकिन्छ, स्वास्थ्यमा कसरी विकास गर्न सकिन्छ भन्नेतिर चाहिँ राजनीति गरोस् न, त्यो छैन होइन।
उम्, उम्, उम्,
को पावरफुल बन्ने, कुन सङ्गठन पावरफुल बन्ने भन्ने न छ।
अँ,
मान्छे सङ्गठनमा किन लाग्छन्, पार्टीमा किन लाग्छन् थाहा छ?
उम्,
खास हुनुपर्ने चाहिँ यस्तो हो क्या, अन्याय नहोस्। जस्तै मानिलियो तिमी हामी एउटा सङ्गठनमा छौँ, हामी अन्यायमा नपरोस् भनेर हुनुपर्ने हो नि त खास।
उम्, उम्, उम्,
तर एक्चुअली के भइरहेछ भने नि भाइ, हामी सङ्गठनमा किन छौँ?
उम्,
जस्तै तिमीले के अपराध गर्छौ अथवा अन्याय गर्छौ कोही माथि, मैले गरौँला, अरू भाइले गर्ला होइन, अब उसलाई चाहिँ कसरी बचाउने भन्नको लागि सङ्गठन छ क्या।
न, अँ, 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 अँ,
त्यो होल कन्सेप्ट नै गलत छ क्या।
उम्,
त्यो कन्सेप्ट जबसम्म चेन्ज हुँदैन नि, होइन, जो गलत हो त्यो गलत हो, सिस्टम चाहिँ हुनुपर्छ, सिस्टमले गर्नुपर्छ सबै कुरा भन्नेसम्म जबसम्म बन्दैन नि, बन्दैन क्या भाइ,
उम्, उम्। जस्तै कस्तोतिर गयो राजनीति समाज भनेदेखि आफ्नो पार्टीले गरेको काम 100% ठिक भयो होइन। अब यसलाई यो चिर्न त लाग्छ सायद धेरै जस्तो लाग्छ होइन।
लाग्दैन।
अब कि एउटा चाहिँ अब कि पार्टीमै नजोडिनु पर्यो, पार्टीमा जोडिसके पछाडि म कुनै पार्टीमा जोडिएँ भने मलाई थाहा छ कि यो गलत भइरहेछ भनेर, तर मैले पार्टी बचाउ व्यक्ति बचाउको लागि पनि त्यसलाई चाहिँ मैले गलतलाई पनि
त्यसको लागि चाहिँ भाइले के गर्नु पऱ्यो भने नि, भाइ जस्तो हामी जस्तो मान्छेले, जस्तै भाइले पोडकास्ट चलाइरहेछ भनेपछि हाम्रो यो त मिडियासँग रिलेटेड भयो।
उम्, उम्,
अब यो मिडिया स्वतन्त्र हुनु पऱ्यो क्या, तिमी पार्टीको कुनै पनि झन्डा बोकेको मिडिया हुनु भएन।
उम्,
जस्तै म इन्जिनियर भएँ नि त, म इन्जिनियर हुनु पऱ्यो क्या भाइ, होइन।
उम्, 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 उम्,
म न नेपाली कङ्ग्रेसको, न एमालेको, न माओवादीको इन्जिनियर होइन नि त, म त राष्ट्रको इन्जिनियर हो नि त।
उम्, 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 उम्,
त्यस्तै गरी जीवी भाइ पनि राष्ट्रको मिडिया हुनु पऱ्यो क्या, होइन, एटलिस्ट ठाउँको मिडिया हुनु पऱ्यो।
उम्,
पार्टीको मिडिया भएपछि त कुरा बिग्रियो नि त।
उम्,
त्यही हो। जस्तै अब हाम्रो पनि हामीसँग चाहिँ अब इन्जिनियरिङ काउन्सिल हुन्छ, म इन्जिनियरिङ काउन्सिलको मेम्बर छु, म एसोसिएसनको मेम्बरै छैन क्या।
उम्,
अब एसोसिएसनको मेम्बर भएर के गर्ने, पोलिटिकल पार्टीमा लाग्नुपर्छ, हाम्रो यो छ यो छ, यसलाई गर, यसलाई सहयोग गर्नुपर्छ, यसलाई अध्यक्ष बनाऊ, यसलाई, मलाई त्यो ननसेन्स त्यो खेलमा लाग्नै छैन क्या।
उम्, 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 त्यो उम्, उम्, उम्,
आफ्नो काम गर्ने हो नि त। मैले त जुनसुकै पार्टीको मान्छे होस्, मैले त मेरो इन्जिनियरिङ सर्भिस दिने हो नि त, त्यो पनि त मेरो राष्ट्र सेवा नै हो नि त, होइन र?
उम्, उम्,
मैले जेन्युनली मेरो आफ्नो सर्भिस दिएँ भने त्यो मेरो राष्ट्र सेवा भएन त भाइ।
उम्, उम्,
त्यसरी राष्ट्र सेवा सबैले आफ्नो ठाउँबाट गरौँ न। अब किसानदेखि लिएर सबै कुरामा छ नि त,
उम्। सबै सङ्गठन छ होइन,
होइन? पार्टीको सङ्गठन छ क्या, राजनैतिक सङ्गठन छ, होइन?
सबै जोडिया छ। अँ, अँ,
त्यो चाहिँ हुनु भएन, त्यो गलत कुरा हो।
उम्, उम्,
किसानलाई त कसरी किसानी गर्ने, उसको उब्जाउ कसरी गर्ने, होइन, उसलाई चाहिँ अब आधुनिक तरिकाले कसरी चाहिँ नयाँ कुराहरू सिकाउने, नयाँ टेक्नोलोजीहरूसँग कसरी एडप्ट गराउने तिर पो राजनीति हुनु पऱ्यो त।
उम्, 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 उम्,
किसानलाई नै झन्डा बोकाएर हाम्रो यो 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 सङ्गठनको यो सिद्धान्त, यो सङ्गठनको यो सिद्धान्त बनाएर हिँडेर कहाँ विकास हुन्छ त, होइन र?
उम्, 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 अँ,
अब भाइले पनि एउटा झन्डा बोकेर हिँड्यो भने त यो त यो मिडियामा पनि त अनि अब तिमीले एउटातिरको लागि फेभरेबल कुरा गरिदिन्छौ, जे हो त्यो त निस्किँदैन नि त।
अँ, उम्, उम्, उम्,
त्यही नै हो, हामीले आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गऱ्यौँ भने बन्छ क्या, म त गाह्रो देख्दिनँ।
उम्, उम्, उम्,
त्यसको लागि चाहिँ पहिला कुरा सबैले बुझ्नु पऱ्यो, होइन?
उम्,
त्यो कुरा चाहिँ मान्छेले पहिला यो चाहिँ यो रहेछ है भनेर बुझ्नु पऱ्यो क्या।
उम्, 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 उम्,
मुख्य कुरा किन लाग्नु पऱ्यो क्या, पार्टीमा किन लाग्नु पऱ्यो, जनता भएर हेरौँ न, काम गरौँ न, आफ्नो काम गरौँ न, पेसा गर्नेले पेसा गरौँ, व्यापार गर्नेले व्यापार गरौँ, किसानी गर्नेले किसानी गरौँ, गाडी कुदाउनेले गाडी कुदाउँ, त्यही त हो नि।
उम्, अँ,
म किन चाहिँ पार्टीकै गाडी कुदाउने मान्छे किन बन्नु, म पार्टीकै किसान किन बन्नु त?
उम्।
त्यो चेन्ज हुन आवश्यक छ।
अब अब अहिले त के देख्यो भने नि यो राजनीतिमा जोडिसके पछाडि विकास गर्नको लागि खुलेर होइन सत्य तथ्य बोल्नको लागि त सकिने रहेछ भन्ने त अब देख्न छाडियो होइन। जति अलिकति देखेको छ नि स्वतन्त्रबाट जितेकाहरूले होइन अलिकति केही गरेको पनि देखिएको छ नि त होइन। जस्तै अब बालेन शाहकै कुरा गरौँ, उता हर्कको कुरा गरौँ, उहाँहरूलाई कसैको केही टेन्सन छैन नि त होइन। जे मलाई लागेछ भन्दा भयो, भोलि मलाई पार्टीले कारवाही गर्ला कि भन्ने पनि टेन्सन रहेन होइन, ऊ रिसाउला कि मेरो कार्यकर्ता रिसाउला कि भन्ने पनि भएन। त्यसले गर्दा अलिकति चाहिँ काम चाहिँ एक ढङ्गले चाहिँ गएको जस्तो देखिन्छ होइन। तर भन्नु चाहिँ मान्छेले अब विकास भनेकै राजनीतिबाटै गर्ने हो, देशलाई कता लाने भन्ने कुरो राजनीतिक दलकै हातमा हुन्छ पनि भनिन्छ, तर यो पछिल्लो समय त देखिएन नि होइन।
होइन, यस्तो हो, जुन यो स्थानीय सरकार छ नि, अब हाम्रो जुन अहिले देश सङ्घीयतामा गएको छ होइन, यसको चाहिँ हामीले अलिकति नबुझेको कुरा पनि हौँ क्या।
उम्, उम्,
जस्तै स्थानीय सरकार चाहिँ अलिक बढी फोकस चाहिँ ग्राउन्डसँग हुन्छ क्या, जमिनसम्म छ क्या होइन।
उम्, उम्, उम्,
अब गाउँ गाउँमा घर घरमा पुग्ने चाहिँ स्थानीय सरकार हो क्या। विकाससँग जोडिएको चाहिँ स्थानीय सरकार हुन्छ। स्थानीय सरकारमा चाहिँ भिजन भएको होइन र नन पोलिटिकल मान्छे हुनुपर्छ क्या। त्यहाँ चाहिँ त्यो रिप्रेजेन्टेटिभहरू चाहिँ त्यस्तो हुनुपर्छ। र जुन सङ्घमा जान्छ, प्रदेशमा जान्छ, उनीहरू भनेको चाहिँ विधायक हुन् क्या। हामीले अलिकति नबुझेको, उनीहरू चाहिँ संविधान बनाउने, नियम बनाउनेहरू हुन् क्या उनीहरू चाहिँ होइन। उनीहरू चाहिँ पोलिटिकली जानुपर्छ, किन भन्दा अब होइन उसले किसानको कुरा बुझ्या हुनु पऱ्यो, सबै परिवेश बुझ्नु पऱ्यो, त्यसको लागि राजनीति गरेको राजनीति बुझ्या हुनु पऱ्यो, त्यो हिसाबले चाहिँ हो। तर यो गाउँपालिका नगरपालिकामा चाहिँ अब पोलिटिकल भन्दा पनि स्वतन्त्र मान्छेहरू चाहिँ आउनुपर्छ क्या। त्यो भइसकेपछि उसले चाहिँ फ्रिली काम गर्छ, ऊ ग्राउन्डसँग भिजेर काम गर्न सक्छ। अब यहाँ त अहिले कस्तो परिवेश छ भने एउटा केही काम गर्नु पऱ्यो भने आफ्नो पार्टीको कार्यकर्ता कतिजना छ त्यो टोलमा होइन, त्यहाँ बजेट लाने कि नलाने, त्यहाँ बजेट लानको लागि अब त्यहाँ उपभोक्ता समिति गठन पऱ्यो, हाम्रो पार्टीको मान्छे छ कि छैन होइन, उपभोक्ता समिति हाम्रो पार्टीको मान्छे गठन गर्नु पऱ्यो, अध्यक्ष कोषाध्यक्ष हाम्रो पार्टीको मान्छे बनाउनु पऱ्यो। अब तर आफूले लगानी गरेको पैसाको चाहिँ सही सदुपयोग हुन्छ कि हुँदैन, त्यो के पर्पजको लागि, त्यो के पर्पजको लागि हो भनेर चाहिँ छैन क्या।
त्योतिर छैन।
त्यसरी कसरी हुन्छ? त्यही भएर पनि स्वतन्त्र मान्छे चाहिन्छ हरेक कुरामा, आइडिया चाहियो, भिजन चाहियो होइन। पोलिटिक्स गरेर मात्र भएन नि त, बाटोको बारेमा जानकारी हुनु पऱ्यो, भवनहरूको बारेमा जानकारी हुनु पऱ्यो, ड्यामको बारेमा जानकारी हुनु पऱ्यो, एस्टिमेट भनेको के हो थाहा हुनु पऱ्यो नि त होइन र? नेतालाई त थाहा हुनु परेन। जस्तै तिमीले यो मिडिया चलाइरहेको छ, तिमीलाई पत्रकारिता के हो भन्ने त थाहा हुनु पऱ्यो नि, बेसिक कुराहरू त थाहा हुनु पऱ्यो नि। त्यतिकै जो म आएर अब चलाएर भयो त भएन नि त। त्यस्तै विकास गर्छु भनेर गएको मान्छेलाई त एटलिस्ट केही न केही त थाहा हुनु पऱ्यो नि। त्यस कारणले गर्दा स्वतन्त्र, टेक्निकल र भिजनरी मान्छे चाहिन्छ क्या भाइ।
त्यही त ठ्याक्कै यो तपाईँले कुरा गर्नुहुँदा मलाई एउटा याद आयो क्या, एउटा प्रसङ्गमा चाहिँ हाम्रो साथीभाइले चाहिँ सुनाउनु भएको थियो क्या मलाई, अब कुटो कोदालो के थाहा छैन, चलाउन आउँदैन, ऊ चाहिँ ठेकदार भएको छ भन्ने कुरा आएको थियो क्या होइन। यस्तै छ नि त अहिले त होइन, गरिदिइहाल्ने त्यो होस् या नहोस् होइन।
हो, होइन, उपभोक्ता समितिलाई जुन काम दिन्छ नि भाइ, जस्तो बाटो बनाउनु उपभोक्ता समितिलाई दिन्छ, न उसँग रोलर छ, न उसँग होइन एउटा लेभलिङ मसिन छ, केही पनि छैन क्या, न ज्ञान छ होइन, कसरी बनाउँछ क्या?
अँ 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 हो अँ अँ
उसलाई त बाटो बनाउनेसँग सरकार होइन क्या, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो पार्टीलाई चाहिँ दह्रो बनाएर राख्ने भन्नेसँग मात्र कन्सर्न छन् क्या। त्यो कुराले त विकास हुँदैन नि त, मान्छे जनताले तिरेको करको मिसयुज हुन्छ नि त होइन र?
अँ
शिक्षामा हेर न, अब जस्तै अस्ति भर्खरै हाम्रो कमलामाई नगरपालिकाले एउटा निर्णय गर्यो, कर्मचारी सबैजना भर्ना गर्ने भन्ने एउटा निर्णय भयो होइन। अब त्यो केही हदसम्म कसैलाई सही लाग्ला, तर मलाई चाहिँ त्यो सही लागेको थिएन क्या त्यतिखेर पनि। अहिले उच्च अदालतले पनि स्टे अर्डर जारी गरिदिइसक्यो होइन।
अँ
समस्या एकतिर छ, उपचार एकतिर खोजिरहेछन् क्या भाइ, कसरी हुन्छ?
यस गर्नुपर्ने तत्काल चाहिँ गर्नुपर्ने काम चाहिँ भइरहेको छैन, अन्ततिर चाहिँ होइन।
समस्या के छ भने नि भाइ, समस्या के छ भने नि त्यहाँ समस्या चाहिँ त्यहाँ राजनीति छ क्या विद्यालयमा।
अँ
पहिला विद्यालयको राजनीति हटाउनु पऱ्यो नि।
अँ अँ
त्यो पोलिटिकल पार्टीले अब हामी यहाँ राजनीति गर्दैनौँ, हामी चाहिँ विद्यालयलाई विद्यालय बनाउँछौँ, विद्यालयमा चाहिँ हामी शिक्षा पाउने ठाउँ बनाउँछौँ भन्ने चाहिँ एउटा जुन एउटा सङ्कल्प लिनु पऱ्यो नि त, त्यो छैन। अब त्यहाँ विद्यालय व्यवस्थापन समिति बनाउने भनेपछि त्यहाँ भागबन्डा, यो स्कुल हाम्रो पार्टीको, यो स्कुल हाम्रो पार्टीको, त्यो स्कुलमा मेरो फल्ना मान्छे होइन, अनि फल्ना फल्ना टिचर शिक्षक सङ्गठन। समस्या त्यहाँ छ नि त, त्यहाँ चाहिँ सुधार्नु पऱ्यो नि त। त्यहाँ काम गऱ्यो भने सरकारी सामुदायिक विद्यालय त बनिहाल्छ नि यार, यत्रो लगानी छ सरकारको होइन, लगानी अनुसारको प्रतिफल निकाल्न सकेको छैन क्या भाइ।
अँ
जस्तै प्राइभेट स्कुलले 1 करोड लगानी गर्छ, उसले 1.5 करोड कमाउँछ, 2 करोड कमाउँछ र क्वालिटीको विद्यार्थीहरू पनि उत्पादन गर्छ क्या। तर नेपाल सरकारले चाहिँ 5 करोड लगानी गर्छ, 5 करोड वेस्टै हो, त्यसको इन्कम पनि आउँदैन होइन, 5 करोड त इन्भेस्टमेन्ट हुन्छ। त्यहाँबाट त्यो प्राइभेट स्कुलको जतिको आधीको आधी जति पनि क्वालिटीको विद्यार्थी निकाल्न नसकेपछि त्यो पैसा त वेस्ट भएन र भाइ। त्यो किन? पोलिटिक्स भएर क्या। स्कुलभित्र विद्यालयभित्र पोलिटिक्स छ, त्यो बन्द गर्नुपर्छ। जस्तै विद्यार्थी सङ्गठनहरू खोलेर किन खोल्ने क्या? पोलिटिकल नलेज देऊ न होइन। ओसो के अरे सरी, यो माओको बारेमा राख किताब, माओले के भनेको थियो, माओले कुन सिचुएसनमा भनेको थियो, माओको जीवनी राख, अब्राहम लिङ्कनको जीवनी राख, महात्मा गान्धीको राख, बीपी कोइरालाको राख होइन, माओ जेदोङको राख, उनीहरूलाई एजुकेट गर क्या, पोलिटिकली एजुकेट पो गर त, पोलिटिक्स नगराउ न होइन। पोलिटिकली एजुकेट गर्नु पऱ्यो, त्यसको मतलब पोलिटिक्स गराउने होइन नि त, पोलिटिक्स गराउँछ क्या।
जस्तै अब एउटा राम्रो सबैले रुचाएको होइन, एउटा त्यस्तो राजनीतिज्ञले पनि चाहिँ के हुन्छ भने आफ्नो पार्टी र आफूबाट केही गल्ती भइरहेछ भने पनि त्यसलाई चाहिँ बचाउमा लागिरहेको हुन्छ क्या। जस्तै उसलाई थाहा छ होइन यो गलत भइरहेछ, जनताको लागि यो भएको छैन भन्ने कुरो चाहिँ उसलाई थाहा हुन्छ र पनि उसले के गर्छ भने होइन ठिक छ भनेर चाहिँ एउटा बचाउ, एउटा आफ्नो भनौँ या आफ्नो पार्टीको बचाउ गरिरहेको हुन्छ। यो कारण चाहिँ किन होला? यो किन त्यसरी चाहिँ होला हो होइनलाई होइन भन्न नसक्नु कारण चाहिँ यो राजनीतिक दलसँग जोडिएरै हो त यो भएको?
त्यही त हो नि, सङ्गठन दर बनाउनु परेन भाइ। तिमी मेरो मान्छे भइसकेपछि तिमीले गलत गर्दा पनि तिमीलाई बचाउनु पऱ्यो नि त मैले, त्यो एउटा दम्ब राख्नको लागि, त्यो एउटा वर्चस्व देखाउनको लागि पनि त होइन, मैले त तिमीलाई बचाउनु पऱ्यो नि त।
गुणगान त गाइदिनु पऱ्यो होइन?
अहिले पोलिटिकल पार्टीमा भइरहेको त्यही त हो नि। अब हाम्रो अहिले पोलिटिकल पार्टीमा लागेको मान्छेले कति विद्यालयहरू खुल्या छन् नि त, थाहा छँदैछ नि हामीलाई होइन। अब नाम लिनु परेन प्रत्यक्ष रूपमा होइन, उहाँहरू त अब हिजो सामाजिक पदमा पनि हुनुहुन्थ्यो, उहाँहरूले त्यतिखेर व्यवस्थापन समिति राजनीतिक गर्नुभयो होइन, शिक्षकमा राजनीतिकरण गरेर शिक्षक सङ्गठनहरू राजनीतिक सङ्गठन खोल्नुभयो, विद्यार्थी सङ्गठनलाई प्रोत्साहन गर्नुभयो। मेरो भनाइ उहाँहरूको पनि त प्राइभेट स्कुलहरू कलेजेसहरू छ, त्यहाँ पनि खोलेर देखाउनुहोस् न त होइन, विद्यार्थी सङ्गठन खोल्नुहोस् न त, राजनीतिक पार्टीहरूलाई चिठी लेखेर आह्वान गर्नुहोस् न, हजुरहरूले आएर मेरो यहाँ विद्यार्थी सङ्गठन खोलिदिनु पऱ्यो भनेर भनिदिनुहोस् न त, अनि म मान्छु क्या हो रहेछ ल विद्यार्थी सङ्गठन खोल्नुपर्ने रहेछ, शिक्षक सङ्गठन खोल्नुपर्ने रहेछ भनेर म मान्छु। आफ्नो स्कुलहरू कलेजेसमा चाहिँ केही पनि नगर्ने, यो गर्नु हुँदैन, यसले त बिग्रिन्छ, शिक्षा बिग्रिन्छ भन्ने। अनि त्यही कुरा सामुदायिक विद्यालयमा चाहिँ लाद्ने त हिजो आफू हुँदाखेरि पनि त त्यसमा त गर्नु सक्नु पर्थ्यो नि त होइन र। अनि आज चाहिँ आफू हुन्छ नि अब फाइनेन्सियली चाहिँ स्कुलतिर लगानी गर्ने होइन, विद्यालयतिर लगानी गर्ने, जहाँ कहीँ यहाँ मात्र होइन जहाँ पनि। उसले मेरो भनाइ चाहिँ त्यही हो क्या, विद्यार्थी सङ्गठनहरू चाहिन्छ, शिक्षक सङ्गठन त्यो पनि पोलिटिकल चाहिन्छ भने हो, यदि साँच्चीकै चाहिन्छ भने प्राइभेट स्कुलमा पनि खोल्न आह्वान गर्छौँ क्या। विशेष गरी नेताहरू जोडिएको विद्यालयमा चाहिँ उहाँहरूले विद्यार्थी सङ्गठनहरू खोल्न आएन भने चिठी लेखेर पठाउनुहोस् न, पार्टी पार्टीमा चिठी लेखेर पठाउनुहोस्, आइदिनुहोस्, खोलिदिनुहोस् भन्नु पऱ्यो, अनि म मान्छु क्या। गरिबको बच्चा बच्ची जो जहाँ पढ्छ सामुदायिक विद्यालयमा त्यहाँ चाहिँ पोलिटिकल गर्ने यार, आफ्नो पोलिटिकल प्लेटफर्म बनाउने क्या। म फल्ना सालमा चाहिँ फल्ना सालदेखि फल्ना सालमा चाहिँ फल्ना स्कुल विद्यालयको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष सदस्य यो यो भएर मैले काम गरेको, अब मलाई योभन्दा माथिको पद चाहियो, मैले उसले के गर्यो विद्यालयको उन्नतिको लागि के गर्यो भन्ने छैन होइन। यस्तै छ भाइ। अब यही हो मेन समस्या चाहिँ त्यहाँ छ क्या, विद्यालय नसुध्रिनुको कारण चाहिँ त्यहाँ छ। अब उपचार खोजेको छ, कर्मचारीले पनि बच्चालाई चाहिँ आफ्नो बच्चालाई चाहिँ विद्यालय हालेर त्यो समस्याको समाधान होइन नि त। विद्यालयको गुणस्तर बढाउन कर्मचारीहरूलाई चाहिँ कहाँ मन छ र भाइ।
अब दाइ छ नि यो मैले सुनेको होइन, अलिकति दाइ भाइको चिया गफमा पनि थोरै कुरा चाहिँ आएको थियो होइन, तर त्यो आधिकारिक रूपमा चाहिँ थिएन। मैले के सुनिरहेको छु भने सिन्धुली बजारमा पनि के के युवा साथीहरूले होइन, के के चाहिँ साथीभाइले कुरा चाहिँ मलाई पनि सुनाइराखेकै हो होइन। अब रोशन लामा चाहिँ अब यो 84को चुनाव आइरहँदा चाहिँ अब स्वतन्त्रबाट चाहिँ कमलमाई नगरपालिकाको मेयरको दावेदारको लागि चाहिँ तयारीमा छ भनेर सुनेको छु मैले दाइ। यो कुरो खास के हो ल आज चाहिँ यो ठ्याक्कै यो कार्यक्रमबाट चाहिँ भनिदिनु पर्यो।
यस्तो छ यो कुरामा के छ भने नि भाइ, अघि नै हामीले धेरै कुराहरू जोड्यौँ होइन। अब म विदेश पनि नजाने पक्षमा मान्छे हो होइन। अब म चाहिँ अब यहीँ बस्ने, सबै कुरा यहीँ गर्ने सोचिसकेको मान्छे। अब मैले के देखेँ भने अबको यही सिनारियो यस्तै चलिरहने हो भने त अबको 10 देखि 15 वर्षमा तिमीले भनेकै अवस्था आउँछ क्या, म पनि बस्न नसक्ने अवस्था आउन सक्ने चाहिँ देख्छु क्या म होइन। अब म मात्र राम्रो भएर पनि भएन नि त, म कुन सोसाइटीमा छु होइन, त्यो कस्तो छ भन्ने कुराले पनि धेरै कुराको असर गर्छ क्या। त्यस कारणले गर्दाखेरि अब हामी कम्प्लेन मात्र गर्ने, फल्नाले यो गरेन फल्नाले त्यो गरेन भन्ने मात्र हो कि आफै सुरु गर्ने हो त भन्ने हिसाबले चाहिँ तिमीले सुनेको कुरा एकदमै सही हो होइन। 84मा चाहिँ मैले एउटा स्वतन्त्र उम्मेदवार बालेन जस्तो, फेरि स्वतन्त्र भनेपछि यहाँ घन्टी बुझ्छन् होइन, त्यो घन्टी चाहिँ होइन, बालेन जसरी चाहिँ आउने विचार गरेको छु भाइ।
घन्टी पनि बुझिन्छ होइन। बालेन अहिले हर्क होइन, त्यो टाइपले तपाईँको अलिक सेक्टर पनि त्यतातिर पऱ्यो कि क्या जस्तो लाग्यो मलाई होइन, पेसा पनि है।
हर्क भन्दा पनि अलिअलि बालेन जस्तो मेरो चाहिँ त्यही हिसाबले अलिक कम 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 बोल्ने, काम अलिक धेरै गर्ने हिसाबले हुन्छ नि, एक्सनले चाहिँ बढी देखिने, मुखले भन्दा पनि भन्ने हिसाबले चाहिँ म आउने मेरो सोच छ, विचार छ, म आउँछु पनि होइन। र मेरो विचार चाहिँ यस्तो हो क्या भाइ, जस्तै अहिले के छ भने पार्टीहरूले उम्मेदवार उठाउने हो र पार्टीले जिताउने हो नि त। त्यस कारणले त्यो जितेको उम्मेदवारको उत्तरदायित्व पनि पार्टीप्रति बढी देखियो कि होइन। म चाहिँ के चाहन्छु भने एउटा स्वतन्त्र उम्मेदवार आउनु पऱ्यो, त्यसलाई जनताले जिताओस् है, र ऊ चाहिँ जनताप्रति उत्तरदायी भएर उसले जनताको काम गरोस् क्या, त्यो चाहन्छु क्या म। त्यो चाहिँ हामीले बुझाउनु जरुरी छ। यो सजिलो त छैन, गाह्रो छ होइन, तर अब भाइकै कार्यक्रम मार्फतै मैले उद्घोषै गरेँ। भाइले यो अवसर दिएकोमा धन्यवाद भाइ।
ल आधिकारिक रूपमा सफलताको शुभकामना होइन, अगाडि नै बधाई भइहाल्यो फेरि होइन।
Thank you भाइ।
अनि यो चाहिँ दाइले यो सोच्नुको कारण चाहिँ होइन, अहिले पनि कुरा आइहाल्यो होइन, अब यो राजनीतिक दलबाट यो सबै कुराहरू अब सम्भव छैन।
त्यही नै हो, सम्भव कसरी छ त? मैले अघि भनिनँ, पात्र मात्र फरक हुने हो। जस्तै आज एउटा पार्टीले जित्यो, अर्को साल त अर्को पार्टीले जित्ने हो होइन, पात्रहरू मात्र फरक हुने हो क्या, तरिका काम सबै यही नै हो क्या।
तपाईँले स्वतन्त्रबाट चाहिँ यो कमलामाई नगरपालिकाको मेयरमा 84मा चाहिँ दाबी गरिरहनु हुँदाखेरि होइन, कतिको सम्भव देख्नुहुन्छ होइन? अहिले त यहाँ जस्तै मानौँ न, अहिले जुन बालेन शाह एउटा विकसित सहरबाट उठ्नु भएको छ होइन, अब सिन्धुली भर्खर भर्खर विकासको क्रममै छ, जनता सामु त्यो चेतनासम्म पुर्याउन सकिएला, कतिको सम्भव देख्नु भएको छ? यो बजार एरिया मात्र त हुँदैन होइन, गाउँ बस्ती पनि छ अझै सिन्धुलीमा।
यस्तो हो, विकास गर्नुपर्ने नै गाउँ छ क्या भाइ खास होइन। त्यस कारणले गर्दा पनि यो अझ आवश्यकता छ क्या होइन। अब यो अहिलेको टाइम भनेको सोसियल मिडियाको टाइम हो, इन्टरनेटको टाइम हो होइन। अब त्यो पहिलाको जस्तै अब हामी घर घरै जाने, खुट्टा ढोग्ने होइन, आश्वासन दिने त्यो होइन। सोसियल मिडिया एकदम पावरफुल छ। अहिले हामी घर घरमा पुग्छौँ। अहिले सबैजनाको घर घरमा कोही न कोही विदेश हुनुहुन्छ होइन। युवाहरू त विदेश छन् काम गर्ने अहिले गाउँ गाउँका, तर सबै युवाहरूको घर घरमा त कुरा भइरहेछ नि त बुवा आमासँग फोनमा। त्यही हो क्या पावरफुल चिज अहिले होइन। किन छैन? अब हामीले अन्डर एस्टिमेट गर्छौँ कि हामी के भन्छौँ भने गाउँको मान्छे शिक्षित छैन, काठमाडौँको मात्र होइन नि। गाउँको मान्छेलाई हामी सहर बजारमा हामी बिजी हुन्छौँ होइन, हामी आफ्नो काममा बिजी हुन्छौँ। म इन्जिनियरिङमा बिजी भइरहेको हुन्छु, भाइ आफ्नो काममा बिजी भइरहेको हुन्छ। तर गाउँको मान्छे चाहिँ हामीभन्दा छिटो अपडेटेड हुन्छ क्या अहिलेको टाइम चाहिँ। हामीले गाउँको मान्छे भनेर अलिकति त्यो अलिकति कन्सेप्ट हामीले गलत राखिरहेछौँ होइन, तर त्यो होइन। अहिलेको टाइम सोसियल मिडियाले गर्दा यस्तो पनि छ नि त भाइ। अब हामीले गाउँको मान्छेले गर्दैन कि काठमाडौँको मात्रले गर्यो होइन, धरानकोले गर्यो होइन नि त। कमलामाईमा विकल्प थिएन नि त, त्यो पनि त हो नि त। विकल्प खै त, विकल्प त थिएन। तिनवटा चारवटा छ, त्यही पुरानै रूप, त्यही पुरानो तरिका, त्यही पुरानो छ। ब्यालेट पेपरमा जब विकल्प हुन्छ तब न मान्छेले म कतिको होइन बुझेको छु भन्ने कुरा त त्यतिखेर नै देखाउँछ नि त। त्यो देखाउनुको लागि त ब्यालेट पेपरमा अप्सन्सहरू हुनु पऱ्यो नि त। त्यो अप्सन नभएर पनि हो भाइ होइन। युथहरू जति पनि बाहिर हुनुहुन्छ उहाँहरूले आफ्नो घरमा भन्ने हो होइन, बुवा आमालाई बुझाउने हो, काका काकीलाई बुझाउने हो, बुझ्नु पनि हुन्छ। किन भन्दा अब समयको आवश्यकता हो होइन। त्यो खासै गाह्रो बुझ्दिनँ म, गाह्रो चाहिँ बुझ्दिनँ, सम्भव छ।
अब 84को चुनाव आउन्जेलसम्म त यसै गरी युवाहरू चाहिँ अलिकति निराश भएर बाहिर जाने भयो भने होइन, अनि अब भोटै हाल्न जान चाहिँ युवा पुस्ता अलिकति त्यति चाहेको देखिँदैन क्या। यो अब भोट हालेर चाहिँ के गर्ने त, सधैँ यही रूप हो होइन, यही तरिका हो, त्यो सोचाइ छ नि त। त्यो भएको हुनाले अहिले त कस्तो पनि देखियो भने जतिले मतदाता नामावलीमा नाम लेखाए टिपाए होइन, अब पछिल्लो पिँढी त अब त्यो पनि नगर्नेवाला देखिरहेको छ क्या त। यसलाई त रोक्नु पऱ्यो नि त अब होइन।
होइन, यो कुरामा यस्तो छ, यो अहिले जुन हाम्रो पोलिटिकल कन्डिसन छ, जुन अवस्था छ, राजनैतिक अवस्था छ, त्यो अवस्थाले क्रिएट गरेको चिज पक्कै पनि हो यो होइन। तर अब म यो पोडकास्ट मार्फत चाहिँ क्या होइन, अब नेपाली जनता सम्पूर्ण होइन, विशेष गरी अझ कमलामाई नगरपालिकाको जति पनि स्थानीय हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ आफ्नो मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउनुहोस् भन्छु। किन भन्दा हाम्रो शक्ति नै त्यही हो। जनताको शक्ति के त होइन, जनताले गर्न सक्ने के चाहिँ हुन्छ त होइन। जनताले गर्नुपर्ने, देखाउनु पर्ने, राम्रो गर्ने, नराम्रो गर्ने भनेको शक्ति नै जनताको त्यो भोटिङ राइट हो क्या। त्यो भोटिङ राइटको चाहिँ उपयोग गरौँ। भोटिङ राइट मात्र होइन, अधिकार मात्र होइन, त्यो शक्ति पनि हो होइन। अहिलेसम्म पो अघि मैले भने जस्तै राम्रो अप्सन्स नभएर हो। अब टाइम हेज कम क्या भाइ, टाइम आइसक्यो क्या होइन, टाइम आइसक्यो। अब समयले परिवर्तन मागिसकेको छ क्या। तर परिवर्तनको लागि सबै तयार हुन आवश्यक छ नि त। त्यसको लागि जनता पनि तयार हुनु पऱ्यो। जनता कसरी तयार हुनु पऱ्यो? हातमा शक्ति बोकेर बस्नु पऱ्यो नि, त्यो भोटिङ राइट होइन, भोटिङ राइट त बोकेर बस्नु पऱ्यो नि, वितृष्णा मात्र बोकेर भएन नि त। आएपछि मौका परेपछि हामी बदल्छौँ भन्ने त जनताको हुनु पऱ्यो नि। त्यही भएर म चाहिँ जति पनि छुट्नु भएको छ आफ्नो भोटिङ लिस्टमा होइन, उहाँहरूलाई चाहिँ म यही भाइकै कार्यक्रम मार्फत आह्वान गर्छु, आफ्नो त्यो निर्वाचन के अरे मतदाता नावलीमा आफ्नो नाम दर्ता गराउनुहोस्, चेक गर्नुहोस् होइन। र अब जति पनि युवाहरू हुनुहुन्छ होइन, 18 इयर्स 18 वर्षसम्मकोले त पाउँछ, उहाँहरूले पनि आफ्नो उमेर पुगेपछि आफैले बुझेर होइन निर्वाचन कार्यालयमा गएर त्यो चाहिँ दर्ता गराउनुहोस्। त्यो हाम्रो शक्ति हो होइन। परिवर्तन त्यहाँबाट चाहिँ सुरु हुन्छ क्या परिवर्तन। जस्तै मैले मात्र गर्छु भनेर परिवर्तन भएन नि त, म एक्लैले कसरी भयो त? परिवर्तन त हामी सबैले गर्नु पऱ्यो नि त। म नेपाल बस्छु भनिरहेको छु होइन, मैले बुझेको जानेको कुरा म गर्छु भनिरहेको छु, त्यो म एक्लैले गर्छु भनेर मात्र सम्भव त छैन नि त। त्यसमा मलाई साथ दिनु पऱ्यो जनताले, मलाई चाहिँ जनताले साथ दिनु पऱ्यो, मलाई पार्टीले होइन, होइन मलाई पोलिटिकल पार्टीको मान्छेहरूले पनि होइन क्या। जसले चाहिँ देशलाई माया गर्छ होइन, साँच्चीकै परिवर्तन हुनुपर्छ भन्ने हो, उनीहरूले मलाई सहयोग गर्ने हो। त्यो सहयोग चाहिँ उहाँहरूले मलाई गर्न सक्ने भन्ने चाहिँ मतदाता नावलीमा नाम भएपछि नै उहाँहरूले मलाई सहयोग गर्न सक्नुहुन्छ। विशेष गरी चाहिँ होइन, अब इमोसनली अथवा हुन्छ नि तपाईँको त नैतिक रूपमा समर्थन त गर्न सक्नुहुन्छ, तर मुख्य समर्थन चाहिँ चुनावमा भोट हालेर नै हुन्छ। त्यसको लागि चाहिँ उहाँहरूले आफ्नो मतदाता नावलीमा नाम सूचीकृत गराउनुहोस् भन्ने मेरो चाहिँ एकदम विनम्र अनुरोध, आग्रह होइन।
अब यो 84मा चाहिँ केही चेन्ज हुँदैछ, ढुक्क भएर बस्नु पर्यो होइन। मतदाताले चाहिँ ढुक्क भएर निराश नभएर होइन, अब यो चाहिँ केही हुँदैछ है भन्ने चाहिँ एउटा केही अब अनुमान लगाउन र महसुस गर्न पनि सकियो
होइन। यस्तो छ क्या भाइ, निराश हुनुपर्ने त कुरै छैन नि। हाम्रो यो जुन व्यवस्था छ नि, यो अलरेडी सबै कुरा सिस्टमेटिक छ क्या होइन, सिस्टमले गर्ने छ क्या सबै कुरा। समस्या कहाँ अहिले आएको छ भने राजनैतिक पार्टीले सिस्टम फलो नगरिदिएको, नियम कानुन अनुसार फलो नगरिदिएर मात्र समस्या हो क्या होइन। जस्तै एउटा विद्यालयमा चाहिँ प्रधान अध्यापक भनौँ न, हेड सर हेडमास्टर चाहिँ नियुक्ति गर्नु पऱ्यो भने त्यसको नियम छ क्या, संविधानले नियम दिएको छ होइन, त्यसको दफा उपदफा नियम, 100 मार्क्सको इक्जाम हुन्छ क्या, जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ 100 मार्क्सको इक्जाम हुन्छ। उहाँको क्वालिफिकेसन, उहाँको कहिलेदेखिको त्यो हुन्छ नि सर्भिस गरेको टाइम पिरियड, उहाँको एक्सपिरियन्स होइन, उहाँको एक्स्ट्रा क्वालिफिकेसन्सहरू सबै मार्क्सहरू जोडेर अब त्यहाँ टिचरहरूले उहाँहरूलाई कति मन पराउनुहुन्छ त्यसको मार्किङ गरेर होइन नर्म छ नि त त्यसको। अब त्यसमा तर के हुन्छ भने नि भाइ, अब यहाँ समस्या कहाँ छ भने नि, नियमले त दिएको छ सर र कतिजना अब प्रतिस्पर्धी छ, त्यो प्रतिस्पर्धीलाई त्यही अनुसार सर सेलेक्ट गरेर आयो भने त एकजना ठ्याक्कै नियुक्त हुनु भइहाल्छ। तर समस्या के छ भने मलाई मेरै मान्छे चाहियो, मेरै पार्टीको चाहियो, मैले भनेको मान्ने मान्छे चाहियो। समस्या त्यहाँ छ क्या। त्यो भएपछि समस्या अब त्यहाँ के हुन्छ, अर्को मान्छेले अर्को पार्टीकोले के भन्छ कहाँ हुन्छ भनेर विरोध हुन्छ क्या। तर त्यो सिस्टमेटिक तरिकाले सर त्यही अनुसार गर्ने भने त अप्ठ्यारै छैन नि त। त्यो कुरा सबै कुरामा लागु हुन्छ क्या भाइ, यही कुरा चाहिँ सिस्टमको कुरा सबै कुरामा लागु हुन्छ। यो प्रको मात्र कुरा भएन। जस्तै भोलि व्यवस्थापन समिति विद्यालयकै कुरा गर्दा विद्यालय व्यवस्थापन समितिको गठनको नियम होला, त्यही अनुसार गऱ्यो भने केही झन्झट छैन होइन। अब जस्तै अब अहिले के छ भने तिम्रो व्यवस्थापन समिति गठन किन गर्ने, आफ्नो किन राख्ने होइन भन्दाखेरि नियुक्तिमा कर्मचारीहरू घुसाउनको लागि, नियुक्तिमा करारमा चाहिँ कर्मचारी राख्नको लागि, करारमा शिक्षकहरू घुसाउनको लागि होइन। अनि त्यो चाहिँ को भन्दाखेरि आफ्नो पार्टीको मान्छे, आफ्नो बुढी, आफ्नो काका, काकाको छोरी, फुपूको भाइ होइन। अब यसो होला नि, अब यस्तो आफन्त मामाको सालो, यस्तो घुसाउनको लागि चाहिँ यो कुराले के हुन्छ भने नि भाइ, जो जेन्युन मान्छे छ साँच्चीकै वास्तवमा जसले चाहिँ जागिर पाउनु पर्ने हो उसले पाएन नि त, ऊ वञ्चित भयो नि त। जो क्वालिफाइड छ होइन, जो योग्य छ, ऊ नपाउनु भएपछि ऊ के हुन्छ, ऊ विदेशिन्छ क्या। ऊ विदेशिएपछि उसले त विदेशको सेवा गर्छ नि त। आफ्नो देशमा सेवा गर्छु भन्दा मौका नपाएपछि विदेशमा सेवा गर्छ क्या। अमेरिका आज किन समृद्ध छ क्या भाइ? अमेरिकाले ब्रेन किन्ने हो क्या। हामी चाहिँ हाम्रो भएको ब्रेनलाई चाहिँ होइन त मेरो मान्छे होइन भन्दै हामीले कटाएर जा त बाहिर भनेर उसले चाहिँ अनि बाहिर गएर बनाइरहेछ क्या। त्यो मान्छेहरू राखौँ न, एटलिस्ट मिनिमम लेभलबाट हामीले हाम्रो तर्फबाट हाम्रो लेभलबाट चाहिँ के गर्न सकिन्छ त्यो हिसाबले राख्ने प्रयत्न गरौँ न त।
त्यो हो नि त। त्यो केले दिन्छ? सिस्टमले दिन्छ क्या भाइ। त्यो सिस्टम चाहिँ नेताहरूले फलो गर्नु खोजिरहेको छैन क्या। गाह्रो त कसो, मैले अघि भने गाह्रै छैन क्या, सिस्टम फलो नगरेको भएर चाहिँ गाह्रो भएको त हो। सिस्टम किन फलो गर्दैन? अहिले मैले भने जस्तै म शक्तिशाली बन्नलाई, म पावरफुल बन्नलाई सबै ठाउँमा, विद्यालयमा मेरो वर्चस्व, अस्पतालमा मेरो वर्चस्व, होइन, कृषि क्षेत्रमा मेरो वर्चस्व, जहाँ जाँदा पनि मेरो विद्यार्थीमा मेरो वर्चस्व। किन वर्चस्व हुनु पऱ्यो क्या? नेताको किन वर्चस्व हुनु पऱ्यो? नेताको त काम हुनु पऱ्यो नि त, काम चाहिँ छैन होइन। त्यो त्यस कारणले गर्दा पनि गाह्रो देख्दिनँ क्या। गाह्रो म चाहिँ के भन्छु, मैले धेरै ठाउँमा भन्ने पनि गरिरहेको छु क्या, गाह्रो छैन, गाह्रो बनाइया छ क्या भाइ। गाह्रो किन बनाइया छ? आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि, आफ्नो साङ्गठनिक स्वार्थ पुरा गर्नको लागि, होइन, आफ्नो नजिकको आसेपासेको मान्छेको स्वार्थ पुरा गर्नको लागि। यस्तो हो क्या भाइ, नेताहरूले चाहिँ त्यो आफ्नो एउटा भ्याल्यु बनाइराख्छ क्या। जस्तै जहाँ जाँदा पनि नेताजी मेरो यो काम गरिदिनु पऱ्यो, हजुरले मेरो यो काम गरिदिनु पऱ्यो, त्यो भइसकेपछि उसको भ्याल्यु क्रिएट भएर नि त। त्यो हुन आवश्यक छैन। लोकतन्त्रमा जहाँ जुन देशमा सिस्टमले काम गर्छ त्यो हुनुपर्छ भन्ने मलाई लाग्दैन क्या। त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। अहिले हाम्रो जनताहरू भनेको एउटा नागरिकता बनाउन गाह्रो, नागरिकता बनाउन नेता चाहिने होइन। त्यो नागरिकता बनाउन नेता चाहिने चाहिँ नेताले बनाए जस्तो लाग्छ क्या। त्यो चाहिने भएपछि न उसको भ्यालु भयो, त्यो हुनु भएन होइन। अब जस्तै अब हाम्रो अहिलेको हाम्रो पोलिटिकल सिनारियो चाहिँ कस्तो छ भने, जस्तै मरेको ठाउँमा पुग्नुपर्ने होइन, बिहेमा पुग्नुपर्ने, वर्तमानमा पुग्नुपर्ने, जन्मेको बेलामा पुग्नुपर्ने। म चाहिँ के भन्छु भने मरेको ठाउँमा किन पुग्नु पऱ्यो क्या?
त्यहाँ गएर झन्डा उडाउनै पर्ने पार्टीको होइन।
होइन, मरेको ठाउँमा किन पुग्नु पर्ने? मर्दाखेरि चाहिँ चाहिने राम्रो घाट बनाउन, एउटा घाट छ त भाइ, कमलामाई नगरपालिकाकै कुरा गरौँ न, अब अरूको त नगरौँ, हामी यहीँ छौँ होइन। फेरि मैले अहिलेको लागि मात्र भने होइन, जति पनि हुनुहुन्थ्यो सबै नेतालाई मरेको बेलामा चाहिँ मर्दाखेरि चाहिने चिज बनाऊँ, घाट बनाऊँ, राम्रो घाट, व्यवस्थित घाट कहाँ कहाँ चाहिन्छ, के के चाहिन्छ त्यो बनाऊँ होइन। जन्मेको ठाउँमा किन जाने, अस्पताल राम्रो बनाऊ न होइन। जन्मिँदाखेरि जन्मिनलाई चाहिँ सजिलो होस् न, त्यो चाहिँ सुविधा बनाऊ न होइन। बिहेमा किन जाने क्या? यो सक्षम युवालाई चाहिँ रोजगार गर्ने, उसले आफ्नो क्यापेबल, आफू जति आफ्नो योग्यता छ योग्यता अनुसारको जागिर पाउने अवसर हुने ठाउँ चाहिँ बनाइदिउँ न, त्यो पो गर्नु पऱ्यो त नेताले होइन। नेताजी मेरो छोरा भनेपछि चाहिँ गरिदिनु पर्ने, मरेकै ठाउँमा पुग्नुपर्ने होइन, जन्मिने बित्तिकै पुग्नुपर्ने, त्यो कुरालाई चाहिँ मलाई चाहिँ त्यो हुनु हुन्छ पर्छ जस्तो मलाई लाग्दैन क्या। नेताले गर्ने काम त्यो होइन, घाट बनाउँ, अस्पताल व्यवस्थापन गरौँ होइन, गरिबको छोराछोरी पढ्ने विद्यालयलाई राम्रो बनाऊँ होइन। अनि जति पनि रोजगारीको कुरा छ त्यसलाई चाहिँ जेन्युनली एउटा होइन सिस्टम छ त, त्यसलाई एडभर्टिजमेन्ट दिउँ, क्वालिफिकेसनको एडभर्टिजमेन्ट दिउँ, त्यसको उसको त्यो अनुसारको एक्जामिनेसन लिउँ, इन्टरभ्यू लिउँ, त्यही अनुसारको जेन्युन मान्छेहरू चाहिँ राखौँ न, त्यो चाहिँ गरौँ न। त्यो चाहिँ छैन। ए फल्ना कुन पार्टीको मान्छे, ए यो पार्टीको, ए यो त हुँदैन हुँदैन, यसलाई राख्नु हुँदैन, ए यो पार्टीको यसको के के छैन, ए यो नभए पनि हुन्छ, हाम्रो मान्छे।
मिलाइदेऊ, हाम्रो मान्छे हो होइन।
अब त्यसरी कहाँ भयो त? त्यो कुराले त अहिले मैले भने जेन्युन मान्छेहरू मर्ने भयो क्या, जो चाहिँ साँच्चीकै राम्रो मान्छे, जो चाहिँ गर्छु भन्ने मान्छेले चाहिँ अवसर कहिले पनि नपाउने भयो। उनीहरू चाहिँ अवसर खोज्ने विदेशै जानुपर्ने भयो। विदेशलाई त के छ र, सस्तोमा राम्रो मान्छे पाउँछ भने त होइन, उनीहरूको लागि पनि राम्रो कुरा हो, देश विकास गरिदिए त्यो छ। अब जस्तै विद्यालयमा कोही कुरा गर्दा पनि क्या भाइ, अहिले मैले जुन कुरा अघि नै पनि जोडेँ नि, विद्यालयलाई चाहिँ म चाहिँ के भन्छु भने नि, यो नेताहरूले पोलिटिकल्ली चाहिँ हिजो हामी राणा शासन राणा शासन भन्थ्यौँ नि, राणा शासनहरूले पढ्न दिएको थिएन नि, म त अहिले पनि राणा शासनै देख्छु क्या भाइ। नेताहरूले मिलेर गरिबको छोराछोरीलाई चाहिँ पढ्नै दिएन क्या, झन्डा बोकाउने होइन, विद्यालयमा राजनीति गर्ने, शिक्षक जति सबै पार्टीको सङ्गठनमा नेता बनेर होइन झन्डा बोकेर कुद्ने होइन। सदरमुकामको 4-5वटा विद्यालयलाई मात्र देखाएर भएन नि, गाउँ गाउँको विद्यालयलाई पनि राम्रो बनाउनु पऱ्यो नि होइन। सदर अब अहिले कुरा गऱ्यो भने हाम्रो यो फल्ना स्कुल राम्रो छ भन्छ, सदरमुकाम वरिपरिको विद्यालयलाई राम्रो बनाएर मात्र भएन नि होइन, गाउँ गाउँको विद्यालय राम्रो बनाउनु पऱ्यो। गाउँमा गरिब छन्, त्यो गरिबको छोराछोरी पढ्ने विद्यालय त्यही सामुदायिक विद्यालय, त्यसलाई चाहिँ राम्रो बनाउन। त्यहाँ पढ्ने अवसरै छैन, त्यहाँ मौकै छैन, पढ्नै दिए छैन क्या। राणा शासनै हो क्या भाइ यो, घुमाउरो पाराको अघोषित नेताहरूले आफ्नो वर्चस्व कायम राखिराख्ने यो राणा शासनै भन्छु म यसलाई चाहिँ। त्यो चाहिँ तोड्नुपर्ने आवश्यक छ क्या। अनि जति पनि शिक्षक छ नि भाइ, शिक्षकहरू अब मैले यो कुरा पनि जोडेँ होइन, शिक्षकहरू चाहिँ सबैलाई सदरमुकाम चाहिएको छ नेताले आफ्नो बुढीहरू सबै शिक्षक न छन्, आफ्नो आफ्नो पार्टीको मान्छेहरू सबलाई नगरपालिका वरिपरिको के अरे सदरमुकाम वरिपरिको विद्यालयमा ल्याएर डम्पिङ साइट जस्तो गरेर राखेको छ।
नजिक वरिपरि सहज रूपमा होइन।
गाउँमा चाहिँ शिक्षकै छैन क्या। यस्तो सिनारी छ, यिनीहरू चेन्ज गर्नुपर्ने आवश्यक छ भाइ। चेन्ज हुन्छ, मैले भने सिस्टमले चलेपछि हुन्छ चेन्ज, सिस्टम मात्र लागू गर्नु पऱ्यो क्या। म त गाह्रै देख्दिनँ, बुझ्दैन। त्यो पट्री एकतिर छ, रेल अर्कोतिर कुदिरहेछ क्या। त्यो रेललाई उठाएर ल्याएर पट्रीमा हालिदियो, बस चलिदिएको भइ त हाल्यो। त्यो पट्रीमा हाल्न खोजिरहेन क्या नेताहरूले चाहिँ, पट्रीमा हाल्ने मान्छे चाहियो, that's it.
अब यहाँले यो कुरा गरिरहनु हुँदाखेरि होइन, जस्तै 84मा चाहिँ एउटा स्वतन्त्रबाट चाहिँ म उम्मेदवारी घोषणा गरेर चाहिँ कमलमाई नगरपालिकाको मेयरको लागि चाहिँ दावेदार हुन्छु भनिरहँदाखेरि के सोच्नु भएको छ होइन? एउटा प्लानिङ त केही होला नि त, म यो यो गर्छु होइन, एउटा भिजन त होला नि, यो समृद्ध कमलमाई बनाउनलाई त यहाँले केही सोच्नु पनि भयो होला।
यस्तो छ, अघि नै पनि मैले जोडेँ होइन, हामीले भौतिक पूर्वाधारको निर्माण मात्रलाई विकास मान्नु हुँदैन भन्ने मेरो होइन सोचाइ हो, मेरो बुझाइ धारणा त्यही नै हो। त्यसलाई हामीले आर्थिक समृद्धिसँग रोजगारीसँग जोड्नुपर्छ। हाम्रो नगरपालिकामा कसरी चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्दाखेरि हाम्रो जुन यो तपाईँको माथिको भेग छ नि, यो महाभारत रेन्ज भनौँ न, हाम्रो गढीको साइड 3 नम्बर वडा र 2 नम्बरको केही भाग, त्यसलाई चाहिँ हामीले अलिकति पर्यटकीय हिसाबले डेभलप गर्न सकिन्छ नि त। कति आधी घन्टाको डिफ्रेन्स छ होइन, आधी घन्टाको डिफ्रेन्समा तपाईँ यहाँ गर्मी महिनामा तातो गर्मी भइरहेको मान्छे आधी घन्टामा तपाईँ त्यहाँ पुग्नुहुन्छ, तपाईँले ठ्याक्कै अपोजिट क्लाइमेट पाउनुहुन्छ क्या। हामीसँग त्यो चिज छ, हामीसँग जे छ त्यही बेच्ने हो नि त होइन, त्यसलाई युज गर्न सकियो। त्यसको लागि होइन अब प्लानिङहरू, भिजनहरू, त्यसको लागि त अब विज्ञहरूसँग बसेर प्लानिङ गर्नु पऱ्यो, भिजनहरू बनाउनु पऱ्यो, कसरी त्यसलाई चाहिँ टुरिस्टिक हिसाबले डेभलप गर्न सकिन्छ होइन, रिजोर्टहरू कसरी अब होइन, अझ त्यसमा रिजोर्टहरूको लागि हामीले कसरी प्रोत्साहन गर्न सकिन्छ, धेरै कुराहरू छ नि, त्यो रह्यो। अनि गाउँ गाउँमा बाटो त पुऱ्याउने होइन, बाटो सँगसँगै मैले भनिनँ कुन ठाउँमा कुन कुराको चाहिँ अवसर छ क्या, जस्तै कृषिमा पनि कुन कुन फलको अथवा कुन क्रप्सको भनौँ न, कुन चाहिँ क्रप्सको चाहिँ त्यहाँ अब हामीले सम्भावना देख्छौँ होइन, तरकारी खेती गर्ने हो कि होइन, बालीहरू लगाउने हो कि होइन, फलफुल गर्ने हो कि, कुन ठाउँमा कुन फलफुल कुन तरकारी बस्छ, त्यसलाई त्यो अनुसार डेभलप गर्न सक्नु पऱ्यो 2 नम्बरमा। र अर्को कुरा भनेको मेन भनेको क्या भाइ, मलाई अलिक अचम्म लाग्यो क्या, हाम्रो कमलमाई नगरपालिका चाहिँ चुरे रेन्जमा छ क्या भाइ, चुरे छ नि यो हाम्रो यो चुरे रेन्जमा छ क्या। चुरे भनेको चाहिँ ढुङ्गा बालुवा होइन, अब यसको चाहिँ खानी हो क्या। यो चाहिँ कस्तो भइरह भने त्यो हाम्रो एउटा भनाइ छ नि, लासामा सुन्छ कान मेरो बुच्चै छ भन्छ नि, त्यस्तै छ क्या।
गीतै छ नि होइन?
त्यस्तै छ क्या। किन भन्दा अब हाम्रो 1 नम्बरको भित्रभित्र बाटो छैन, त्यो चुरे रेन्जमा पर्छ भाइ होइन, 2 नम्बरको केही भाग चुरेमा पर्छ, 3 नम्बर त ल महाभारत रेन्जमा पर्यो होइन, 4 नम्बरको केही भाग चुरे, 4 नम्बर लगभग चुरे र महाभारतको बिचतिर चुरेमै पर्छ होइन, 5 6 त तपाईँको अब सदरमुकाम भइहाल्यो, केही न केही विकासै छ। 7 8 9 10 यिनीहरू त चुरे रेन्जमा छ नि, त्यहाँ बाटो छैन क्या भाइ। अब बाटो बनाउन के चाहिन्छ, ढुङ्गा चाहियो, बालुवा चाहियो, गिटी चाहियो, त्यो सबै ती छ क्या भाइ। त्यसको जस्ट म्यानेजमेन्ट मात्र गर्नु पऱ्यो क्या होइन, त्यही गरेर सकिया छैन क्या हामीले। म त सजिलो देख्छु क्या। अब यहाँ के गरिन्छ भने हामी ठेक्का लगाउँछौँ, ठेक्का लगाएर ढुङ्गा गिटी बालुवाको हामी घनमिटरको 200-300 रुपियाँ घनमिटरको हामी कर राजस्व लिन्छौँ क्या भाइ। ढुङ्गाको मानिलिउँ न एउटा इक्जाम्पल, ढुङ्गा चाहिँ हामी 200 रुपियाँ घनमिटरले हामी बेच्छौँ नगरपालिकाले भनौँ न, नगरपालिकाले राजस्व लिने भनेको 200 रुपियाँ घनमिटरको राजस्व लिन्छ, त्यो पनि कति ठाउँ उठाउँदैन, यही चिनजानको हिसाबले लिँदैन होइन। अनि त्यही ढुङ्गा चाहिँ गएर वाल बन्छ क्या भाइ, रिटेनिङ वाल बन्छ नि त, ड्रेन बन्छ, ड्रेनमा त वाल चाहियो। अब त्यो वालको रेट चाहिँ कति हुन्छ थाहा छ? 10,000 रुपियाँ घनमिटरको हुन्छ क्या। डिफ्रेन्स हेर न, हामीले हाम्रै चिज दिइरहेछौँ 200मा, त्यो बनाएर कसैले राम्रो दिन्छ, त्यो चाहिँ हामी 10,000 रुपियाँ घनमिटर तिरिरहेछौँ क्या। इक्जाम्पल क्या, त्यो म्यानेजमेन्टको कुरा त हो, त्यसलाई त व्यवस्थापन कसरी गर्ने भन्ने कुरा न हो भाइ। काठमाडौँमा बाटो सडकलाई जति पर्छ हामीलाई त्यति पर्दै पर्दैन क्या भाइ, किन भन्दा काठमाडौँसँग त रिसोर्सेस छैन नि त, हामीसँग त नेचुरल रिसोर्सेस कति छ त, हामीले खोइ सदुपयोग गरेको नेचुरल रिसोर्सेसको। त्यसको लागि त आइडिया चाहियो होइन, म्यानेजमेन्ट गर्नु पऱ्यो यहाँ त ठेक्का लगाउने हो, कति करोडको ठेक्का, ठेक्का मात्र लगाउने समस्याको समाधान होइन नि त। ठेक्का मात्र लगाएर बाटो बन्दैन नि त, पैसा पुग्दैन, के पुग्दैन। मैले भनेँ नि रिसोर्सेस हामीसँगै छ क्या भाइ। सबै वडाहरू चाहिँ सुगम हुन्थ्यो होइन, किन भन्दा transportation is the backbone of development भन्छ नि होइन। बाटो गएपछि सबै विकास जान्छ क्या, पहिलो कुरा त त्यो हो नि। हामी अब सदरमुकामबाट 5-7 किलोमिटर मात्र भित्र जाउँ, बाटै छैन होइन। सदरमुकाम वरिपरि मात्र भएर विकास भएन नि त, 1 नम्बरबाट पुग्नु पऱ्यो, 2 नम्बरबाट पुग्नु पऱ्यो होइन। मैले भने नि फेरि रिसोर्सेस छ क्या हामीसँग, त्यो असम्भव आर्थिक रूपमा नहुने होइन, सामान नहुने त्यो पनि त होइन नि। हामीसँग आर्थिक कम भए पनि रिसोर्सेस छ नि त, रिसोर्सेसको युटिलाइज गरौँ न होइन र। यो त अहिले हाम्रो सदरमुकाममा केही ठाउँ बाटो छ, नभए त अरू सबै त तिम्रो केन्द्रीय सरकारले बनाइदिएको हाइवेहरू त हो। अब बिपी हाइवे, मध्यपहाडी हाइवे, अनि यो मदन भण्डारी हाइवे हो, यो त सबै केन्द्रीय सरकारले बनाएको बाटो हो। त्यो बाहेक त खोइ त होइन, बनाउन सक्नु पर्यो, त्यो पनि गर्नुपर्छ। त्यो गरेको खोइ होइन, सजिलो छ त्यही पनि अब आइडिया नभए होला के होला, अघि मैले भने जस्तै अब नलेज नभए होला होइन, नलेज नभएको मान्छेहरू पुगेर पनि होला, त्यही भएर हो। त्यसको लागि चाहिँ मेरो प्रतिनिधित्व हो भाइ होइन, आफ्नो ठाउँलाई समृद्धि बनाउने र मेन कुरा भनेको सिस्टममा राख्ने हो क्या भाइ, सबै कुरा सिस्टममा। जो मान्छे आउँछ हुने काम हुनु पऱ्यो, नहुने काम जो हुँदा पनि नहुनु पऱ्यो क्या। जस्तै मलाई चिनेको मान्छेको चाहिँ नहुने काम किन हुनु पऱ्यो त? जस्तै मानिलिउँ म मेयर भएँ, मसँग चिनेको मान्छेको जुन कुरा चाहिँ इलिगल छ, जे कुरा चाहिँ नियम सम्मत छैन, जे कुरा चाहिँ क्राइटेरिया पुगेको छैन, त्यो त हुनु भएन नि त। नहुने काम नहुनु पऱ्यो क्या। तर एउटा मलाई नचिनेको मान्छे छ, उसको सबै कुरा पुगेर आएको छ, मिलेको छ, उसको काम त हुनु पऱ्यो नि त।
किन भेटिरहनु होइन,
किन भेटिरहनु पऱ्यो? त्यो सिस्टम हो क्या, सिस्टम बन्नु पऱ्यो, सिस्टमले काम गर्नु पऱ्यो। मैले होइन, व्यक्तिले होइन, मेयरले होइन क्या भाइ, सिस्टमले काम गर्नु पऱ्यो क्या। मेयर भन्ने चिज गौण हो क्या, सिस्टम इम्पोर्टेन्ट हो क्या। त्यो सिस्टम चाहिँ बसाल्नु पऱ्यो, त्यो चाहिँ हो मेरो।
अब छ नि यो कुराकानीको दौरानमा अब जहाँ जाँदै भनौँ न होइन, लामो पनि भइसकेको छ कुराकानी, अब जहाँ जाँदै केही भन्नुपर्ने कुरा छ भनेदेखि?
छ नि,
कुरा त लौ लौ आइसके पनि छ होइन,
अघि नै पनि मैले भनिसकेँ होइन। यो मेरो प्रतिनिधित्व चाहिँ होइन, यो चाहिँ सम्पूर्ण नगरको विकासको लागि हो होइन। मैले बुझेको छु, मैले भने नि म त अब इन्जिनियरिङ काम गरिरहेको छु, मेरो आफ्नो सबै ठिकै छ, राम्रो छ होइन। मैले चाहेँ भने त मैले मेरो आफ्नै ठाउँबाट आर्थिक रूपमा म समृद्ध छु, कामको हिसाबले सबै हिसाबले होइन। मलाई चाहिँ त्यहाँ जानुपर्ने किन मैले बुझेँ भने अब हामी जस्तो मान्छे गएनौँ भने अब बिग्रिन्छ, धेरै कुरा बिग्रिन्छ, बिग्रिसकेको छ, अझै धेरै कुरा बिग्रिन्छ होइन। बिग्रिन नदिन र सपार्नको लागि चाहिँ हामी जस्तो मान्छेको आवश्यकता ठानेर चाहिँ मेरो प्रतिनिधित्व हो होइन। म त्यहाँ जानुपर्छ भने मेरो उम्मेदवारी हो। र म एक्लैले मात्र भनेर पनि त भएन नि, म एक्लैले गर्छु भनेर मात्र मेरो हुटुटीले मात्र भएन। मलाई त युवाहरूले समर्थन गर्नु पऱ्यो, मलाई जनताहरूले समर्थन गर्नु पऱ्यो, मलाई बुढा मान्छेले समर्थन, बुढापाका मान्छे, बुझ्ने बुद्धिजीवीदेखि लिएर सबैले समर्थन गर्नु पऱ्यो होइन। जसलाई चाहिँ हो यसले चाहिँ गर्न सक्छ जस्तो लाग्छ उहाँहरूले मलाई समर्थन सहयोग गर्नु पऱ्यो। र मूल कुरा भनेको जो चाहिँ अब राजनीतिक हिसाबले अलिकति विरक्तिएर बस्नु भएको छ, भोट किन हाल्ने, भोट हालेर कामै छैन भन्ने मान्छेहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ आशा नमारिहाल्नुहोस् होइन,
निराशा
निराशा नहुनुहोस्, राम्रो काम हुन्छ, आउँदैछ, हुँदैछ होइन। तपाईँहरू तर तयार चाहिँ भएर बस्नुहोस्। तयारी भनेको आफ्नो नाम चाहिँ मतदाता नामावलीमा चाहिँ आफ्नो नाम चाहिँ दर्ता गर्नुहोस्। तपाईँहरू हतियार लिएर चाहिँ बस्नुहोस्। देश विकास तपाईँहरूको पनि योगदान हो, त्यही मार्फत तपाईँहरूको पनि योगदान हुन्छ, त्यो चाहिँ गरेर बस्नुहोस् भन्ने चाहिँ म अब भाइकै कार्यक्रम मार्फत आह्वान गर्न चाहेँ। त्यही हो भाइ, thank you very much.
हस्, तपाईँलाई फेरि पनि शुभकामना छ र कार्यक्रममा आइदिनु भयो कुराकानी गर्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you भाइ, नमस्ते भाइ। अब तपाईँले बोलाउनु भयो, मलाई अवसर दिनुभयो होइन, अब यो ठाउँसम्म आउने एउटा जुन मौका पाएँ मैले भाइको मार्फतबाट, भाइ नै भने होइन मैले चाहिँ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।